लैङ्गिक समानताका लागि गरिने डट डट लैङ्गिक समता हो। सकारात्मक व्यवहार, नकारात्मक विभेद, सकारात्मक सहकार्य, सकारात्मक विभेद भनेको छ। क्वेसन नम्बर 1 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। सबैजनाले 1 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् है त। प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस् सबैजनाले। धेरैजनाको ए पनि आएको छ, बी पनि आएको छ, सी पनि आएको छ होइन। डी हो सर भन्नुभएको छ। ए बी सी डी के होला त कमेन्ट गर्नुहोस् सबैजनाले, फटाफट कमेन्ट गर्नु होला है त। हाम्रो टिकटक लाइभमा जोडिनु भएका साथीहरूले लाइभलाई पनि सेयर गर्दै जानु होला, लाइभलाई यसो सेयर गर्नु होला, तपाईँहरूको साथीहरूलाई तपाईँहरूको ग्रुपमा यसो सेयर गर्नुहोस्। अब के गर्ने, फेसबुक पनि बन्द भयो, युट्युब पनि बन्द भयो, वाट्सएप पनि बन्द भयो, एउटा टिकटक छ, टिकटकलाई यसो लाइभलाई सेयर गरेर साथीहरू जोडाउँ। ल क्वेसन नम्बर 1 को प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ, धेरैजनाले सेयर गर्नुभएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद। ल क्वेसन नम्बर 1 को लैङ्गिक समानताका लागि गरिने लैङ्गिक समता के हो भन्ने प्रश्न अन्तर्गतमा लैङ्गिक समानता भनेको महिला र पुरुषलाई बराबर अवस्थामा ल्याउनको लागि गरिने लैङ्गिक समता हो भनेको छ होइन। त्यो गरिने भनेको चाहिँ के हो त? सकारात्मक विभेद हो कि नकारात्मक विभेद हो कि होइन, सकारात्मक व्यवहार अथवा सकारात्मक सहचार्य, सकारात्मक विभेद, व्यवहार हो कि विभेद हो ल भन्नुहोस् त। टिकटक आइडी भन्नु न सर भन्नुभएको छ, इमाला एकाडेमी भनेर सर्च गर्नु न, इमाला एकाडेमी भनेर सर्च गर्नुहोस्, टिकटकमा जोडिनु पनि सक्नुहुन्छ साथीहरू। धेरैजना 80-90 जना हुनुहुन्छ टिकटक लाइभमा नै। ल हेर्नुहोस् त क्वेसन नम्बर 1 को प्रश्न, सकारात्मक विभेद कि सकारात्मक व्यवहार, यी दुईटामा तपाईँ झुक्किनुभयो। यो भनेको चाहिँ सकारात्मक व्यवहार होइन है, के अरे व्यवहार होइन है साथीहरू। धेरैजनाले क भन्नुभएको थियो, यसको सही अप्सन सकारात्मक विभेद हो, विभेद हो है, विभेद हो नि। लैङ्गिक समानताको लागि लैङ्गिक समता गर्नु भनेको चाहिँ सकारात्मक विभेद हो साथीहरू। तपाईँले नेपालको संविधानमा पनि पढ्नु भएको छ महिलाको हक अन्तर्गत होइन, अनि सकारात्मक विभेदको बारेमा भेरी इम्पोर्टेन्ट, यसबाट धेरै पटक सोधिरहेको छ। समता भनेको त्यस्तो कुरा हो जसलाई चाहिँ समानतामा ल्याउनको लागि प्रयोग गरिने हो है, त्यो भनेको एउटा साधनको रूपमा समता लिन्छ भने सकारात्मक विभेद भनेको चाहिँ गरिने विभेद त हो पक्कै पनि, तर के गरिन्छ समता अथवा समान अवस्थामा ल्याउनको लागि गरिने सकारात्मक विभेद हो। त्यसले फरक प्रभाव केही रूपमा परे तापनि तर सबैलाई के हुन्छ एकै सर एउटा लेभलमा पुर्याउनको लागि गरिने विभेदको रूपमा लिन्छ। व्यवहार होइन कि विभेद नै हो साथीहरू है, व्यवहार होइन विभेद हो। ल क्वेसन नम्बर 1 को एन्सर मिलाउने साथीहरू को को हुनुहुन्छ? ल ल को कोले मिलाउनु भयो कमेन्ट गर्नुहोस् त। ल ल च्याटमा लेख्नुहोस् त, को कोले मिलाउनु भयो, यस भनेर लेख्नुहोस्, मैले मिलाएँ भनेर लेख्नुहोस्। ल मी भन्नुभएको छ। ल धेरैजना साथीहरूले मिलाउनु भएको रहेछ। के साथी धेरैजनाले क भन्नुभएको थियो है, धेरैजनाले क पनि भन्नुभएको थियो, धेरैजनाले क पनि भन्नुभएको थियो, क को एन्सर होइन। ल क्वेसन नम्बर 2 को प्रश्न आएको छ यहाँ, अनौपचारिक शिक्षा नीति कहिले जारी गरियो भन्ने छ। अनौपचारिक शिक्षा नीति है साथीहरू, शिक्षा नीति 2076 होइन, अनौपचारिक शिक्षा नीति कहिले जारी गर्यो त? क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सबैजनाले। इक्जाम लिङ्क आएन भन्नुभएको छ। अब तपाईँहरू भर्ना हुनुभएको साथीहरूले गुगल क्लासरुम सिस्टममा हेर्नुहोला, अनि त्यहाँ पनि छ है। अब तपाईँ वाट्सएप भाइबर ग्रुपमा पनि राखिदिएको थिएँ, अब वाट्सएपै चल्दैन, वाट्सएपै चल्दैन, वाट्सएपबाट कसरी राख्नु है। अब यता त चलिरहेछ मेरोमा होइन, अब मैले त जसरी पनि यताउता गरेर चलाउनु पऱ्यो, तपाईँहरूले अब डिएनएस के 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 चेन्ज गरेर चलाउनु पर्ने भयो अवस्था है। अब कति बेला के हुने भन्ने तनाव छ। ल क्वेसन नम्बर 2 को प्रश्नको आन्सर रहेको छ। क्वेसन नम्बर 2 को प्रश्नको आन्सर धेरैजनाले सी भन्नुभएको छ होइन, सी अनौपचारिक शिक्षा नीति कहिले जारी गरियो भने मेरो पनि चलिरहेको छ सर वाट्सएप त भन्नुभयो। ल ठिक छ, मेरो पनि हल्का चलाउनु पर्ने अवस्था छ। ल यसको सही अप्सन धेरैजनाले दोधारे आन्सर आएको थियो, यसको सही अप्सन सी है, धेरैले मिलाउनु भएको छ यो प्रश्न चाहिँ सी। विक्रम सम्वत 2063 10 महिना 25 गते। ल हामी टिकटक लाइभमा करिब 105 जना जोडिसकेका छौँ होइन। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। यो शिक्षक लाइसेन्सको नमुना सेटको फिडब्याक क्लासमा हामी जोडिरहेका छौँ होइन। नमुना क्लासको फिडब्याक क्लासमा क्वेसन नम्बर 2 कम्प्लिट भयो। क्वेसन नम्बर 3 मा छौँ। साक्षरोत्तर शिक्षा सञ्चालन कुन सही छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 3 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोला। साक्षरोत्तर शिक्षा सञ्चालन अवधिमा कुन सही छ अथवा साक्षरोत्तर शिक्षा कसरी गरिन्छ होइन, अथवा कति महिना हुन्छ त्यसको समय अवधि। क्वेसन नम्बर 3 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोला। के छ, साउन्ड क्लियर आएको छ नि होइन? साउन्ड क्लियर आएको छ, साउन्ड देखिरहेको छ नि? विशेष गरी लाइभ क्लासमा हामी थोरै हुनुहुन्छ होइन, टिकटक लाइभमा धेरै हुनुहुन्छ, तपाईँहरू पनि जोडिनुहोस्, किनभने अबका लाइभ क्लासहरू फेसबुक नचल्दासम्म यताउता लाइभ क्लासहरू टिकटकबाट नै गर्नुपर्ने अवस्था भयो होइन। अब युट्युबै बन्द गरिसक्यो, तनाव छ। ल, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर साक्षरोत्तर शिक्षा। हामीले अनौपचारिक शिक्षाका प्रकार भनेर शिक्षा नियमावलीमा चारवटा प्रकार पढेको हेर्नुहोस्, थाहा छ नि तपाईँहरूलाई होइन, चारवटा प्रकार भनेर। यो चारवटा प्रकारमा सबैभन्दा पहिला भनेको चाहिँ प्रौढ शिक्षा होइन, प्रौढ के अरे प्रौढ शिक्षा भन्ने होइन, जसलाई प्रौढ शिक्षा चाहिँ तपाईँको नपढेका होइन अथवा त्यस्तो व्यक्तिलाई दिने, अनि त्यसपछि पढेकालाई त्यसपछि साक्षरोत्तर शिक्षा दिने, प्रौढ शिक्षा पढेकोलाई होइन, अनि त्यसपछि के दिने त निरन्तर शिक्षा दिने, त्यसपछि वैकल्पिक शिक्षा दिने भन्ने खालको छ होइन। यो साक्षरोत्तर शिक्षा कति समयावधिको हुन्छ त भन्दा त्यसमा मलाई त चिन्ने साथीहरू को को हुनुहुन्छ भन्नुभयो, अब क्लासमा धेरै हुनुहुन्छ। ल, यसको सही अप्सन रहेको छ उत्तर क। यसको उत्तर चाहिँ क, 3 महिनादेखि 6 महिनाको समयावधि हुने गर्दछ है त। जसले प्रौढ शिक्षा प्राप्त गरेको छ होइन, अनौपचारिक शिक्षा अन्तर्गतको पहिलो चरण पार गरेका लाई चाहिँ 3 महिनादेखि 6 महिना अवधिसम्मको साक्षरोत्तर शिक्षा प्रदान गरिन्छ। क्वेसन नम्बर 3 को सही अप्सन उत्तर क रहेको छ, 3 महिनादेखि 6 महिनासम्म। क्वेसन नम्बर 4 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला साथीहरूले। 4 नम्बरमा कुन शिक्षाले, हेर्नुहोस् त, कुन शिक्षाले सामाजिक सद्भाव, एकता, मेलमिलाप र मेलमिलाप मैत्री व्यवहार निर्माण गर्दछ? कुन शिक्षाले? परम्परागत शिक्षा, नागरिक शिक्षा, सामान्य शिक्षा, क र ख दुवै। क्वेसन नम्बर 4 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू। ल, टिकटक लाइभबाट आज 120 जना जोडिसक्नु भएको छ साथीहरू। ल, सबैजनालाई हार्दिक स्वागत पनि छ र तपाईँहरू सबैजनाले कमेन्ट गर्दै जानुहोस्, कति प्रश्नको आन्सर मिलाउनुहुन्छ, काउन्ट पनि गर्नु होला, कपीमा यसो काउन्ट गर्नु होला है त। ल, क्वेसन नम्बर 4 को प्रश्न, कुन शिक्षाले सामाजिक सद्भाव, एकता, मेलमिलाप, मैत्री व्यवहारको निर्माण गर्न सहयोग गर्दछ? पहिला त चाहिँ थियो है यो शिक्षा चाहिँ, पहिला चाहिँ यो शिक्षा हामी पढ्थ्यौँ, अहिले यो शिक्षा अब यो शिक्षा पनि पढाउनु पनि हरायो र व्यवहारमा पनि हरायो। ल, क्वेसन नम्बर 4 को प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको आन्सर रहेको छ नागरिक शिक्षा भनेर है त। परम्परागतले होइन साथीहरू, नागरिक शिक्षाले। बच्चा रोयो सर भन्नुभएको छ, के गर्ने अब रोइराखेन, अब तनाव छ, युट्युब चलेन भनेर रोँदैछन्, अब के गर्नु बुझ्दैन। क्वेसन नम्बर 4 को प्रश्न, यसको सही अप्सन उत्तर ख रहेको छ है। गाह्रो छ सबैलाई। क्वेसन नम्बर 4 को सही अप्सन ख। युट्युब चलेन भनेर रोकेका छन्, अब सुत्ने बेला रुने, खाने बेला रुने, यहाँ हामी त रुन लागिसक्यौँ, अब बच्चाको कुरा गर्नु। ल, क्वेसन नम्बर 5 को प्रश्न, नेपालको वर्तमान संविधानमा बालबालिका सम्बन्धी हक कुन धारामा रहेको छ? क्वेसन नम्बर 5। ल, क्वेसन नम्बर 5, नेपालको संविधान अथवा नेपालको वर्तमान संविधानमा बालबालिका सम्बन्धी हक कुन धारामा रहेको छ? क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरूलाई। क्वेसन नम्बर 5 को प्रश्नको आन्सर फ्याक्ट कमेन्ट गरिहाल्नुहोस् त ल। क्वेसन नम्बर 5 को प्रश्नको आन्सर। ल, क्वेसन नम्बर 5 है, बालबालिका सम्बन्धी हक हो साथीहरू। बालबालिका पहिला महिला अनि बालबालिका, पहिला बालबालिका महिला अनि त्यसपछि बालबालिका भनेपछि यसको सही अप्सन ग हुनुपर्छ है। यसको सही अप्सन ग अथवा 39, धारा 39 मा बालबालिका सम्बन्धी मौलिक हक छ र बालबालिका सम्बन्धी मौलिक हकमा उपधारा कतिवटासँग काउन्ट लेखिदिनुहोस् त ल। ल भन्नुहोस् त साथीहरू, यसमा उपधाराहरू चाहिँ कतिवटा छन्? यसका उपधारा कतिवटा छन्? यो क्वेसनको आन्सर जानी जानी बिगारे सर भन्नुभएको छ। 38मा महिलाको हक, 39मा बालबालिका सम्बन्धी हक, कतिवटा उपधाराहरू छन्? 40मा दलितको हक, 31मा शिक्षाको हक, कतिवटा छन् त? 10वटा कि 5वटा? हो, 10वटा है साथीहरू, 10वटा उपधाराहरू रहेका छन्। ठिक छ। क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 6 मा शिक्षा ऐनको कति संशोधनले अध्यापन अनुमति पत्रलाई के गर्यो त? अनिवार्य गर्यो। ल, अध्यापन अनुमति पत्र अनिवार्य गर्नुपर्छ भन्ने कुरा गर्यो। अहिलेसम्म त्यसैले तनाव पारेछ होइन। अध्यापन अनुमति पत्र अनिवार्य गर्यो शिक्षक बन्नको लागि भनेको छ। कतिौँ यो अनुवाद कतिौँ चाहिँ संशोधनले चाहिँ व्यवस्था गरेको त, कतिौँ संशोधनले यो व्यवस्था गरेको? क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला साथीहरू। क्वेसन नम्बर 6 मा है, क्वेसन नम्बर 6। ल हामी करिब करिब 140 जना पुगिसकेका छौँ युट्युब टिकटक लाइभमा। साथीहरू सबैसँग जोड्नु भएको छ, एक्टिभली रहनु होला, लास्टसम्म रहनु होला साथीहरू। विशेष गरी हामी यहाँ प्रश्नोत्तर तरिकाले अगाडि बढिरहेका छौँ होइन। सबैजनालाई हार्दिक स्वागत पनि छ। शिक्षा ऐनको कतिौँ संशोधनले अध्यापन अनुमति पत्र अनिवार्य गरेको? सर गेम होइन र भन्नुभएको छ। अब तपाईँ फलोवर बढाउनको लागि गेम हुनुहुन्छ भने लास्टमा खेलौँला है त, ठिक छ? सर फलोवर बढाउने होइन र भन्नुभएको छ। अब गेमको लागि हो होइन, तपाईँ फलोवरको बढाउनको लागि हो भने अब फेसबुकमा त हुनुहुन्न। अब अन्तिममा साथीहरू एकअर्कोमा फलो गर्ने होइन, साथीहरूसँग जोडिने काम चाहिँ अन्तिममा गर्नु होला। पहिला चाहिँ क्लास गरौँ है त। अहिले चाहिँ क्लास गर्ने, क्लास कन्टिन्यू गर्ने है। क्लास सिद्धिसकेपछि तपाईँहरूले एकअर्को साथीहरूलाई फलो गर्ने होइन, जोडिनु होला, किनभने फेसबुक जस्तै हो यो टिकटक पनि होइन। त्यसैले चाहिँ जोडिनु होला। तर अहिले चाहिँ त्यो तरिकाले होइन कि हामी लाइभ क्लासलाई चाहिँ फोकस गरौँ है त। ल यसको सही अप्सन चाहिँ सातौँ संशोधन हो साथीहरू है त। कस्तो साथी बनाउने भन्नुभएको छ। अब यहाँ तपाईँहरूले एक अर्कोलाई साथी बनाउने है, एक अर्कोलाई साथी बनाउने, त्यो चाहिँ लास्टमा, अहिले होइन है, अहिले होइन, अहिले चाहिँ एक्ज्याक्ट यहाँ क्वेसनमा चाहिँ ध्यान दिउँ। नयाँ साथीहरू, अब नजानेको साथीहरू भनौँ न, नबुझ्नु भएको साथीहरू, सर यहाँ कलर बढाउने होइन र भनेर म्यासेज गर्नुभयो, त्यही भएर है। ल क्वेसन नम्बर 7 को प्रश्न, ल 7 नम्बरको है। शिक्षा नियमावली 2059 अनुसार थायी शिक्षकलाई मासिक तलबबाट कति प्रतिशत कट्टा गरी 100% नेपाल सरकारले थप गरिने व्यवस्था रहेको छ? क्वेसन नम्बर 7 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 7 है त। शिक्षा नियमावली 2059 अनुसार थायी शिक्षकलाई मासिक तलबबाट कति प्रतिशत कट्टा गरी 100% नेपाल सरकारले थप गरिदिने व्यवस्था रहेको छ? क्वेसन नम्बर 7 को प्रश्नको एन्सर कमेन्ट गर्नुहोस् है त। एकदमै बेस्ट पनि हो होइन साथीहरू। अब फेसबुकमा भएका साथीहरू टिकटकमा लाइभमा जोडिनु पर्यो, जता अब छ त्यतैतिर जानु पर्यो होइन। अब टिकटक आइडी छैन भनेर वाट्सएपमा मेसेज गर्नुपर्छ, अब डाउनलोड गर्नु पर्यो, अब फेसबुकै छैन होइन। जता जता प्रविधि त्यतैतिर दौडिनु पर्ने अवस्था भयो होइन, नत्र त पछि परिहालिन्छ नि साथीहरू। अब के गर्ने, अब सोच्नेले सोच्दैन। ल क्वेसन नम्बर 10 को 7 को प्रश्नको आन्सर कति प्रतिशत कट्टा गरी 100% नेपाली, यो भन्नु खोजेको के हो भने तपाईँको तलबबाट त्यति प्रतिशत चाहिँ तपाईँको कट्टा गर्छ होइन, तपाईँको जम्मा तलबबाट, अनि त्यति नै प्रतिशत के गरिदिन्छ भने नेपाल सरकारले जम्मा त्यसमा थप गरेर यो चाहिँ कर्मचारी सञ्चय कोषमा राखिन्छ। त्यो भनेको चाहिँ कति प्रतिशत हो त? 10% हो। 10% चाहिँ कट्टा गरिने गरिदिन्छ है त साथीहरू। 10% चाहिँ कट्टा गर्ने, अनि 10% चाहिँ के गर्ने त नेपाल सरकारले के गर्ने, थप गर्ने। जस्तै हाम्रो 30,000, यदि 30,000 40,000 के तलब छ भने 40,000को 4,000 चाहिँ हाम्रो काटिन्छ तलबको प्रत्येक मासिक, अनि नेपाल सरकारले पनि 4,000 राखेर 8,000 चाहिँ हाम्रो कर्मचारी सञ्चय कोषमा कट्टी हुने गर्छ, कट्टा हुने। सर बिबिएस पास गरेकोले मावि लाइसेन्सको फर्म भर्न पाउँछ कि पाउँछ, डकुमेन्ट निकालेको छैन भने पाउँछ नि, भरिहाल्नु, चाँडो भन्नुहोस्। अब भाद्र 29 सम्म मात्र हो, पाउँछ। कमर्स पढेको, बिबिएस कम्प्लिट गरेको, अकाउन्टबाट लेखाबाट पाइयो। क्वेसन नम्बर 8 को प्रश्न, विद्यालय सुधार योजनाको सुरुवातको चरण कुन हो भनेको छ। विद्यालय सुधार योजनाको सुरुवातको चरण है। विद्यालय सुधार योजना गर्दै गर्दा तपाईँले सबैभन्दा पहिला के गर्नुहुन्छ? सर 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 के भन्नुभयो? अब यहाँ धेरै म्यासेज आइरहेको टिकटकमा, तपाईँहरूको म्यासेज खासै मैले लिन सकिनँ साथीहरू। अन्तिममा तपाईँका प्रश्न छन् भने अन्तिममा हामी छलफल गरौँ न, अहिले क्लासलाई कन्टिन्यू गरौँ है त। क्वेसन नम्बर 8 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् साथीहरूलाई। विद्यालय सुधार योजनाको सुरुवात चरण, सुरुवात के गर्ने? मान्छे होइन यस्ता छन्, अब यहाँ म्यासेज गरेका रहेछन् वाट्सएपमा, सर अहिलेसम्म टिकटकै चलाएन, आइडी पासवर्ड थाहा छैन, बनाउने हो। कुन जमानामा हुनुहुन्छ साथीहरू? डाउनलोड गर्नु मनै लाग्दैन अरे, त्यत्तिकै डाउनलोड गर्दा पनि हुन्छ। टिकटक चलाउँदिनँ भन्ने साथीहरू त अचम्म हो नि त यो त। ल क्वेसन नम्बर 8 को प्रश्न, 8 को प्रश्नको एन्सर धेरैजनाले यो भन्नुभएको छ, विद्यालय सुधार योजना गर्दाखेरि सबैभन्दा सुरुवातको चरण भनेको के हो त? के हो त? विद्यालयको परिचय हुनु पर्यो नि होइन।
त्यसपछि विद्यालयको परिचयपछि अन्य कुराहरू गरिन्छ। सबैभन्दा पहिला पहिलो चरणमा विद्यालयको के गर्ने त परिचय भनेको त्यो लेखन खण्डको कुरा गरेको है। विद्यालय सुधार योजना बनाउँदा गर्दा पहिला विद्यालयको परिचय होइन, के हो, कति हो, कहिले स्थापना भएको, यसको हल्का संक्षिप्त जानकारी सहित विद्यालयको परिचयलाई जोडिन्छ होइन, फोटोसहित राखिने गरिन्छ। त्यसपछि योजना के हो, कार्यान्वयन कसरी गर्ने होइन, अब विद्यालयको अवस्था विश्लेषण के कस्तो छ, त्यो सबै कुराहरूलाई जोडिन्छ। यसको सही अप्सन उत्तर क रहेको छ। ल, त्यसपछि हामी क्वेसन नम्बर 9 मा जानेछौँ। क्वेसन नम्बर 9 को आन्सर कमेन्ट गर्नुहोला। 6 वर्षदेखि 10-12 वर्षको उमेर समूहको तलका मध्ये कुनमा पर्दछ भनेको छ। 6 वर्षदेखि 10-12 भनेको यो हर्लकका अनुसार मानव अवस्थाका 10वटा चरण छन् होइन। पूर्व गर्भावस्था र गर्भावस्था र जन्म पश्चातका 9वटा चरण मिलाएर कति त 10वटा चाहिँ चरणहरू रहेका छन्। त्यसमा चाहिँ 6 वर्षदेखि 10-12 उमेर समूहको समूहलाई कुनमा राखेको छ त? शिशु अवस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था, यौवन अवस्था कुनमा रहेको छ साथीहरू? सर यस्तो सिम्पल क्वेसन आउला र भन्नुभएको छ। अब प्रश्न आइरहेका प्रश्न हुन् हेर्नु, अब आउला भनेर अब आउँदैन भनेर पनि भन्न मिल्दैन, आउन भनेर मिल्दैन, पढ्नु पर्यो, आउँछ। अब करिकुलममा भएको विषयवस्तु हो होइन, त्यसैले प्रश्न त आउनु नै भयो। सबै गाह्रो पनि नहोला, सबै सजिलो पनि नहोला। अब यो बाल मनोविज्ञानबाट एउटा प्रश्न हामीलाई इक्जाममा अनिवार्य सोध्छ, बाल मनोविज्ञानबाट। क्वेसन नम्बर 9 को प्रश्न साथीहरूले धेरैजनाले ख पनि भन्नुभयो, घ पनि भन्नुभयो। ल यसको सही अप्सन भन्नुहोस् त। ल ख या घ, ख या घ। जानेको आउँछ फेरि इक्जाममा बिग्रिन्छ भन्नुभयो। हो त नि, त्यस्तो हुन्छ नि त, जानेको आउने इक्जाममा बिग्रिने। ल क्वेसन नम्बर 9 को प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ ख हो है साथीहरू। यौवनावस्था भनेको खप्टिएको अवस्था हो होइन, 10 12 13 14 भन्ने होइन, 10 12 13 14 भन्ने त्यो चाहिँ खप्टिएको हुन्छ है। 10 12 यौवनावस्था खप्टिएको उमेर लाई चाहिँ जोडिएको छ हामीलाई। तर यो उमेर भनेको चाहिँ के हो त? उत्तर बाल्यावस्था। उत्तर बाल्यावस्था 6 देखि 10 12, 6 देखि 10 12 भनेको उत्तर बाल्यावस्था, 2 वर्षदेखि 6 वर्षसम्मको चाहिँ पूर्व बाल्यावस्था, त्यसपछि चाहिँ शिशु अवस्था, त्योभन्दा अगाडिको शिशु अवस्था, त्योभन्दा अगाडि नवजात अवस्था हुन्छ। यो चाहिँ ख है त। ल क्वेसन नम्बर 10 को कमेन्ट गरौँ साथीहरू। क्वेसन नम्बर 10 मा के रहेको छ भने मूल्याङ्कनको समानार्थी शब्द कुन हो भनेको छ। मूल्याङ्कनको समानार्थी शब्द, समानार्थी शब्द कुन हो? मूल्याङ्कनको समानार्थी शब्द कुन हो? मापन, परीक्षण, लेखाजोखा, जाँच। क्वेसन नम्बर 10 को प्रश्नको आन्सर कमेन्ट गरौँ साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोस्। कमेन्ट नगरिकन त हुँदैन है, अरू साथीहरूले के लेखेको छ भनेर यसो होइन कि तपाईँले कमेन्ट गर्नुहोस्। मलाई फलो गर्नु होला साथीहरू भन्नुभयो, त फलो गर्ने साथीहरू लास्टमा बस्नु न, लास्टमा तपाईँले एकअर्कालाई फलो गरेर मजाले साथीहरू बन्नु होला। तर अहिले यहाँ चाहिँ कमेन्ट गर्नुहोस् है त, यहाँ कमेन्ट गर्नुहोस्। ल मूल्याङ्कनको समानार्थी, समानार्थी अथवा पर्यायवाची शब्द भनेर यो प्रश्न इक्जाममा आइरहेको छ। मूल्याङ्कन भनेको के त? मूल्याङ्कन भन्ने बित्तिकै धेरैजनाले मिलाउनु भएको छ यहाँनिर साथीहरू होइन, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन रहेको छ लेखाजोखा। लेखाजोखा, लेखाजोखा, जहाँ लेखाजोखा त्यहाँ मूल्याङ्कन, जहाँ मूल्याङ्कन त्यहाँ लेखाजोखा है। जहाँ मूल्याङ्कन, जहाँ प्रश्न मूल्याङ्कन आयो भने लेखाजोखालाई पहिलोचोटि हेर्ने। अनि यो मापन भनेको के हो त भन्दा मापन भनेको अङ्कन गर्ने प्रक्रिया हो। परीक्षा भनेको साधन हो, जाँच भनेको पनि परीक्षा नै हो, टेस्टिङ है। ल क्वेसन नम्बर 10 को सही अप्सन ग रहेको छ। क्वेसन नम्बर 11 मा हामी जानेछौँ। क्वेसन नम्बर 11 को आन्सर कमेन्ट गर्नुहोला। मानव विकासको अध्ययन लामो समयसम्म गरिन्छ भने त्यो कस्तो अध्ययन विधि हो भन्ने प्रश्न क्वेसन नम्बर 11 मा रहेको छ साथीहरू। मानव विकासको अध्ययन लामो समयसम्म गरिन्छ भने त्यो कस्तो अध्ययन हो? क क्षितिजीय अध्ययन, ख समानान्तरीय अध्ययन, ग केस स्टडी अथवा केस अध्ययन विधि, घ लम्बी अध्ययन विधि। लामो भनेको छ है। मानव विकासको अध्ययन कसरी गर्ने त? लामो तरिकाले गर्ने, लामो समयसम्म गर्ने भन्ने कुरालाई जोडिएको छ। ल क्वेसन नम्बर 11 को प्रश्नको आन्सर कमेन्ट गरौँ साथीहरू, सबैजनाले कमेन्ट गर्नु होला। ल कमेन्ट फटाफट गरौँ। करिब करिब हामी 152 जना 60 जना जति पुग्न लागिसकेका छौँ। सबैजनाले कमेन्ट गरौँ, तपाईँहरू सबैजनाले फटाफट गरौँ कमेन्ट चाहिँ। क्वेसन नम्बर 11 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। ल देखेको छ कि छैन? देखेको छ नि है। यो अझै जुम गरौँ, थोरै जुम गर्नुपर्छ जस्तो लाग्यो।
ल, क्वेसन नम्बर 11 को है, मानव विकासको अध्ययन विधिमा सबैभन्दा के त लामो समयसम्म अध्ययन गरिने भन्ने छ। अब लामो भनेपछि लम्बिए भयो होइन, लामो भनेपछि के भयो त लम्बिए अध्ययन विधि, लम्बिए अध्ययन विधि लामो समयसम्म अध्ययन गर्ने होइन। अब त्यसमा लामो समय भनेको चाहिँ तपाईँको त्यहाँ अनुसन्धानकर्ताको चाहिँ डेथ पनि हुनसक्छ, भनेको त्यसमा चाहिँ निष्कर्षमा नपुग्ने हुनसक्छ होइन, तपाईँको समस्याहरू धेरै उत्पन्न पनि हुन सक्छन्। तर के हुन्छ भने गहिरो अध्ययनले मानव विकासको पनि एकदमै तथ्यपूर्ण र बढी विश्वसनीय पनि हुने गर्दछ। बढी खर्चिलो हुन्छ लम्बे विधि होइन, बढी विश्वसनीय पनि हुन्छ। र लम्बिए र क्षितिजे विधि चाहिँ हामीले विशेष गरी मानव विकासमा पढ्छौँ। ठिक छ। फेसबुकले के अरे धोका दिइसक्यो भनेर साथीहरूलाई यसो बोलाउनु पर्यो। फेसबुकले धोका दिइसक्यो, आउनुहोस् टिकटक लाइभमा भन्नुभएको छ, साथीहरूलाई पनि बोलाउनु पर्यो होइन। अब टिकटकमा जोडेर पनि हामी यसो तयारी चाहिँ गर्नु पर्यो नि त होइन र। ल सर, के क्लासरुमबाट जोइन के भन्नु, खै सर सबै उतै गएछन् क्या भन्नुभयो होइन। तपाईँहरू पनि हुनुहुन्छ नि यहाँ 24-25 जना हुनुहुन्छ, हामीसँग करिब करिब 200 जना भर्ना हुनुभएको, सबै टिकटकमै जानुभयो क्या जस्तो लाग्यो, सबै टिकटक लाइभमा जानुभयो, जान त 160 जना उतै पुग्नुभयो। ठिक छ, तपाईँहरू पनि यहाँ हुनुहुन्छ। क्वेसन नम्बर 12 को प्रश्न हेर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। घुम्ते विद्यालय कस्तो क्षेत्रमा सञ्चालन गरिन्छ? उपत्यकाभित्र, हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा, विकट गाउँहरूमा। क्वेसन नम्बर 12 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 को प्रश्न, घुम्ते विद्यालय कस्तो क्षेत्रमा सञ्चालन गर्न सकिन्छ? धेरैजनाले मिलाउन कोसिस गर्नु भएको छ, केही साथीले उल्टो पनि भन्नुभएको छ है, उल्टो पनि भन्नुभएको छ। यो प्रश्न नै खतरा छ सर भन्नुभएको। प्रश्न त खतरा होइन, प्रश्न खतरा त होइन, थोरै यहाँनिर खतरा बनेको छ, तैपनि तपाईँले यसो मिलाएर गर्नु न, मिलाएर भन्नु न, मिलाएर आन्सर भन्नुहोस् है। हो, दोहोरीको प्रश्न हो यो भन्नुभएको हो र अर्को पनि आउँछ क्वेसन नम्बर 12 को आन्सर। ल, यसको सही अप्सन मैले धेरै तपाईँलाई टाइमिङ दिएन यसमा, यसको सही अप्सन हो हिमाली क्षेत्रमा। तर यहाँनिर के साथीहरूले विकट गाउँहरू भनेको छ, भन्नुभएको छ होइन। र यहाँनिर के छ भने विकट हिमाली क्षेत्रमा हो होइन, यो विकट हिमाली क्षेत्रमा हो, के त विकट हिमाली क्षेत्रमा हो, तर हिमाली क्षेत्र मात्र दियो होइन, तर के हुनु पर्यो हिमाली क्षेत्रभित्र हो नि होइन। घुम्ती विद्यालय सञ्चालन हुने कुन क्षेत्रमा हो? हिमाली क्षेत्रमै हो, पहाडमा पनि होइन, तराईमा पनि होइन। अब विकट गाउँहरू भनेपछि यो तराईमा पनि हुन्छन्, हिमालमा पहाडमा पनि हुन्छन्, त्यही भएर विकट गाउँ होइन, विकट गाउँहरूमा, विकट क्षेत्रमा भन्न खोजेको छ र विकट हिमाली क्षेत्रमा है। त हिमाली क्षेत्र यसको के हुने भयो? राइट एन्सर भयो। तपाईँलाई यसो झुक्क्याइदिएको प्रश्नले थोरै झुक्क्याएको मात्र हो है, र यसको आन्सर के छ त? ख करेक्ट छ। क्वेसन नम्बर नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर यसको सही अप्सन चाहिँ के रहेको छ त? यसको सही अप्सन उत्तर ख। क्वेसन नम्बर 13, ल क्वेसन नम्बर 13 को आन्सर कमेन्ट गरौँ। तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस् भन्ने प्रश्न रहेको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन 25 वर्ष उमेर पुगेको हुनुपर्छ। अनि प्राथमिक संस्थागत विद्यालय खोल्ने अनुमति लिँदा 75,000 रकम धरौटी राख्नुपर्ने व्यवस्था छ। के छ? दुवै ठिक छ अथवा अ र आ दुवै गलत छ, अ र आ दुवै ठिक छ, अ ठिक आ गलत, अ गलत आ ठिक। क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 13, ल 170 जना 72 जना पुगिसक्नु भएको छ लाइभ सेसनमा। हामी 200 जनालाई टार्गेट गरौँ त ल साथीहरू। र तपाईँहरूको अन्य साथीहरूलाई पनि यसो बोलाउनु पऱ्यो नि, 200 जना जति पुग्नु पऱ्यो साथीहरूले ल लाइभमा। हामी करिब करिब 170 72 जना 75 जना पुगिसकेका छौँ लाइभ सेसनमा। विशेष गरी हामी यो शिक्षक, तपाईँ शिक्षक सेवा आयोगको तयारी गरिरहने होइन, प्रा.स लागि, वि.नि को लागि, लाइसेन्सको लागि, सबैको लागि महत्त्वपूर्ण प्रश्नहरू हुन्। विशेष गरी हाम्रो यो लाइसेन्सको नमुना सेटको फिडब्याक क्लास रहेको छ। क्वेसन नम्बर 13 को सही अप्सन साथीहरूले धेरैजनाले मिलाउने कोसिस गर्नुभएको, केही साथीहरूले गलत गर्नुभएको छ, यहाँनिर मिस्टेक गर्नुभएको छ। अब विद्यालय व्यवस्थापन समितिको समिति बन्नको लागि 25 वर्ष त हुनैपर्छ साथीहरू। विद्यालय व्यवस्थापन समिति हुनको लागि चाहिँ 25 वर्ष त हुनु पर्यो। तर आले चाहिँ भनेको चाहिँ के हो त? गलत हो। त्यसैले यसको सही अप्सन ग करेक्ट रहेको छ है त। के रहेको छ? प्राथमिक विद्यालय खोल्नुको लागि धरौटी चाहिँ चाहिँदैन कि। प्राथमिक विद्यालय संस्थागत विद्यालय खोल्नु, सरी संस्थागत विद्यालय खोल्नुको लागि 50,000 धरौटी हो। यहाँनिर के भन्यो? 75,000। संस्थागत खोल्नु लागि चाहिँ के त 75,000 भनेको छ, 75 होइन 50,000 हो। तर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष चाहिन्छ त? 10-25 वर्ष चाहिँ भएको हुनुपर्छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्न 25 वर्ष, अनि संस्थागत विद्यालय प्राथमिक विद्यालय खोल्नको लागि 75,000, निम्न चाहिँ कति छ? निम्न चाहिँ 1.50 अनि चाहिँ 2 लाख भनेर रहेको छ है। ल क्वेसन नम्बर 14 को प्रश्नमा हामी जानेछौँ। क्वेसन नम्बर 14 मा रहेको छ, नेपालको शिक्षा क्षेत्रमा सहयोग गर्ने संस्था कुन हो? नेपालको शिक्षा क्षेत्रमा सहयोग गर्ने संस्था कुन हो त साथीहरू? मेरो साथीहरू फेसबुकमा चलाउन पाए भन्नुभयो। ल ल तपाईँहरू यहाँ कमेन्ट गर्नुहोस् पहिला। नेपालको शिक्षा क्षेत्रमा सहयोग गर्ने संस्था कुन हो भनेको छ। युनिसेफ, विश्व बैङ्क, युनेस्को, माथिका सबै। क्वेसन नम्बर 14 को एन्सर, नेपालको शिक्षा क्षेत्रमा सहयोग गर्ने कुन कुन संस्था होला नि त? या माथिका सबै कुन कुन होला साथीहरू कमेन्ट गर्नुहोस्। लाइक पनि गर्नुहोस् साथीहरूलाई, सेयर पनि गर्नु होला। अहिलेसम्म मात्र सेयर चाहिँ 60-83 सेयर भएर रहेछन् है। हामी करिब करिब 200 जना पुग्न लागिसकेका छौँ। साथीहरूले सेयरिङ चाहिँ मात्र 83 जनाले गर्नुभएको रहेछ, 83 पटक भएको रहेछ है। लाइभलाई यसो सेयर गरेर अन्य साथीहरूलाई पनि जोड्नको लागि तपाईँहरूले पनि सहयोग गर्नुहोला। क्वेसन नम्बर 14 को प्रश्नको आन्सर रहेको छ, नेपालको शिक्षा क्षेत्रमा सहयोग गर्ने संस्था भनेको के हो त? यी माथिका सबै हुन् साथीहरू है। युनिसेफले गरेको छ, विश्व ब्याङ्कले गरेको छ होइन, माथिका सबैले गरेको छ। यसको सही अप्सन रहेको छ उत्तर घ, घ रहेको छ। त्यो पनि मैले धेरै गरेँ सेयर गरेँ सर भन्नुभएको छ। ल प्रकाशजीले पनि धेरै गरिरहनु भएको छ साथीहरूले होइन, धेरैजनाले प्रकाशजीले गर्नु, धेरैजनाले गर्नुभएको छ सेयर, धन्यवाद। ल क्वेसन नम्बर 15 को प्रश्न, तपाईँहरूको आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। फेसबुकका साथीहरूलाई ल यताबाट तयारी गर्नुहोस् भनेर जोड्नु पर्यो होइन। क्वेसन नम्बर 15 को प्रश्न, कक्षा कोठा व्यवस्थापनमा कुन पक्ष पर्दैन? कक्षा कोठा व्यवस्थापनमा भनेको चाहिँ, कक्षा कोठा व्यवस्थापन भनेको चाहिँ कक्षा कोठाको विशेष गरी त्यहाँ भौतिक व्यवस्थापनको कुराहरूलाई बढी जोड दिएको हुन्छ। त्यसो भए कालोपाटी रखाइ, कक्षा कोठा सरसफाइ, विद्यार्थीको बसाइ, वार्षिक शैक्षणिक योजना, ल कुन होला त? कक्षा कोठाको आन्तरिक भित्रीको कुरा है, त्यसलाई चाहिँ कुन पक्ष पर्दैन? कक्षा कोठा व्यवस्थापन गर्नको लागि तपाईँलाई यहाँ भएको कुन अप्सन चाहिँ पर्दैन, आवश्यक पर्दैन? क्वेसन नम्बर 15 को प्रश्नको आन्सर। ल साथीहरू कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। कमेन्ट चाहिँ गर्न नछोड्नुहोस् है त, कमेन्ट गर्न नछोड्नु होला, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 15 को सही अप्सन, क्वेसन नम्बर 15 को आन्सर सजिलो छ सर भन्नुभयो। यसको सही अप्सन चाहिँ अब कक्षा कोठामा व्यवस्थापन गर्नको लागि कालो पाटी त चाहियो, कालो पाटी, सेतो पाटी अथवा व्हाइट बोर्ड, स्मार्ट बोर्ड जे भयो भने एउटा पाटी चाहिँ चाहियो। अनि कक्षा कोठाको सरसफाइको कुरा पनि चाहियो। त्यो व्यवस्थापन भनेको सरसफाइको कुरालाई पनि महत्त्वपूर्ण मानिन्छ। कता डस्टबिन राख्ने होइन, कता झार राख्ने, के राख्ने, त्यो पनि भयो। अनि विद्यार्थीको बसाइ त महत्त्वपूर्ण पनि भयो। त्यसैले यो वार्षिक शैक्षणिक योजना भन्ने चाहिँ यो होइन है, यो कक्षा कोठा व्यवस्थापनको पक्षमा पर्दैन। यो चाहिँ शिक्षण सिकाइ योजनाको पक्षमा पर्छ अथवा शैक्षणिक योजना अन्तर्गत चाहिँ पर्ने गर्दछ। यता शिक्षण सिकाइ व्यवस्थापनमा भनेको खण्डमा वार्षिक शैक्षणिक योजना महत्त्वपूर्ण हो, तर चाहिँ कक्षा कोठा व्यवस्थापनमा चाहिँ यो पर्दैन। त्यसैले यसको सही अप्सन के रहेको छ त? उत्तर घ रहेको छ साथीहरू है त। ठिक छ, यसको सही अप्सन उत्तर घ रहेको छ, घ मिलेको छ। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 16 मा, क्वेसन नम्बर 16 मा रहेको छ, महिला शिक्षकको परीक्षणकाल कति समयको हुन्छ? महिला शिक्षकको परीक्षणकाल कति समयको हुन्छ? क्वेसन नम्बर 16 को प्रश्न। धेरैजनाले सेयर गर्नुभएको रहेछ, करिब करिब 160 सेयर गर्नुभएको रहेछ, अहिले चाहिँ ठ्याक्कै डबल गर्नुभएको रहेछ। ल सम्पूर्ण साथीहरूलाई धन्यवाद है। क्वेसन नम्बर 16 को आन्सर पनि कमेन्ट गर्नुहोस्, धेरैजना जोडाउनुहोस् अनि अन्तिममा तपाईँहरू एकअर्को साथीहरूसँग फलो गरेर चाहिँ तपाईँहरू साथी पनि बन्नुहोला। अहिले भने हामी साथीहरूसँग जतिजना जोडिनु भएको छ कमेन्ट गर्दै क्लासलाई अगाडि बढाउँ। क्वेसन नम्बर 16 को प्रश्नको आन्सर चाहिँ महिला शिक्षकको परीक्षणकाल भनेको नियुक्ति भइसकेपछि कति समयावधि चाहिँ परीक्षणकाल रहन्छ। यदि परीक्षणकालमा होइन सन्तोषजनक भएन, कामलाई चाहिँ भन न भन्ने कुराहरू चाहिँ जिम्मेवारी तरिकाले गरेन भने चाहिँ त्यहाँनिर चाहिँ पूर्ण लखान पनि हुन सक्ने अवस्था पनि हुन्छ। त्यसैले चाहिँ क्वेसन नम्बर 16 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरू। ल, पुरुषको लागि कति, महिलाको लागि कति? यहाँनिर महिलाको भनेको छ, महिला शिक्षकको लागि कति रहेको छ त? यहाँनिर 1 वर्ष होइन, 6 महिना है साथीहरू। 1 वर्ष चाहिँ पुरुषको, महिलाको लागि चाहिँ 6 महिना। 1 वर्ष चाहिँ पुरुषको लागि, 1 वर्ष चाहिँ पुरुषको लागि, 6 महिना चाहिँ कसको लागि त? महिलाको लागि रहेको छ। यसको सही अप्सन उत्तर ख रहेको छ। ल, क्वेसन नम्बर 17 को प्रश्न रहेको छ साथीहरू। क्वेसन नम्बर 17 को प्रश्नलाई राम्रोसँग बुझेर तपाईँहरूले आन्सर दिनुहोला, लामो प्रश्न छ। शिक्षकको पेसागत प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिममा प्रत्येक चरणमा कसरी विभाजन गरेको छ भन्ने छ यो प्रश्न। यो प्रश्न के ओल्ड आयो है, यो प्रश्न ओल्ड आयो होइन। अहिले त नयाँ शिक्षक पेसागत के अरे विकास प्रारूप 2000 त्यो तालिम के अरे तालिम विकास प्रारूप भनेर 2000 निर्देशिका आइसकेको छ, 2080 आइसकेको छ होइन, 80 आइसकेको छ। तैपनि यसलाई यसो मिलाउनु होला तपाईँले यो पुरानो अनुसार है। अहिले चाहिँ नयाँ आइसकेको छ। यो प्रश्न चाहिँ गत वर्ष नै बनाएको, योभन्दा अगाडि नै बनाएको मोडल सेट हुनाले चाहिँ पुरानो आयो। यसको सही अप्सन मैले धेरै टाइम दिइनँ। यहाँनिर के भनेको छ भने प्रत्येक चरणमा कसरी विभाजन गरेको छ भनेको छ। प्रत्येक चरण भनेको 10 दिन चाहिँ कार्यशालामा, 5 दिन चाहिँ कार्याभ्यासको लागि विद्यालयमा पठाउने भन्ने छ। यो चाहिँ यसरी चाहिँ 15 दिनको चाहिँ गरिने गरिन्छ है त, 10 दिन र 15 दिन कार्यशालामा। अहिले चाहिँ 15-15 दिन गरेको छ, 15 दिन विद्यालयमा, 15 दिन चाहिँ तपाईँको अनलाइन तथा फिजिकली रूपमा गरिने भन्ने कुरा रहेको छ। क्वेसन नम्बर 18 को प्रश्न, क्वेसन नम्बर 18, एसएसडिपीले 6 वर्ष माथिको साक्षरता दर 2022-23 सम्म कति पुर्याउने सम्म लक्ष्य राखेको थियो? क्वेसन नम्बर 18 को प्रश्न, एसएसडिपी 87%, 89%, 90%, 79%। 6 वर्षभन्दा माथिको साक्षरता दरलाई सन् 2022-23 सम्म कति पुर्याउने लक्ष्य राखेको थियो? अहिले 2025 आइसक्यो होइन, सरी राखेको थियो। क्वेसन नम्बर 18 को प्रश्नको आन्सर ल सी भन्नुभएको छ साथीहरूले, 90% भन्नुभएको छ। 90, 89, 87 अथवा कति त 6 वर्ष माथि भनेपछि लगभग तपाईँको कुल साक्षरता जस्तै हो होइन। यसको सही अप्सन रहेको छ उत्तर कति त 90% है त, 90% पुर्याउने लक्ष्य राखेको थियो। यसको सही अप्सन 90। ल क्वेसन नम्बर 19 को प्रश्न, 19 को प्रश्न रहेको छ विद्यालय क्षेत्र विकास कार्यक्रम 2073-2079 को उद्देश्य कुन हो भन्ने प्रश्न रहेको छ। अहिले त 80 देखि त्यसै तपाईँको कति छ, 80 देखि 65-86 सम्म कति छ होइन। क्वेसन नम्बर 19 को प्रश्न हेर्नुहोस् त, विद्यालय क्षेत्र विकास कार्यक्रम 2079 73देखि 79 को उद्देश्य कुन हो? समता, गुणस्तर, सक्षमता र सान्दर्भिकता, माथिका सबै। यो धेरै पटक प्रा.स.मा सोधेको प्रश्न है, यो धेरै पटक प्रा.स.मा यताउता बिनमा सोधिरहने प्रश्न हो। क्वेसन नम्बर 19 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 19 मा साथीहरूले कमेन्ट चाहिँ यसको सही आन्सर गरिरहनु भएको छ। कुन हो उद्देश्य भनेको छ, माथिका सबै नै पर्यो होइन। विशेष गरी समता, गुणस्तर र सक्षमता र सान्दर्भिकता यो तिनटैलाई जोडेको, चारवटा पोइन्टलाई जोडेको छ। त्यसैले यसको सही अप्सन चाहिँ घ रहेको छ है त। विद्यालय क्षेत्र विकास कार्यक्रम 2073-79 ले चाहिँ समता, गुणस्तर र सक्षमता र सान्दर्भिकता यो धेरै पटक लाइसेन्समा पनि यी पोइन्टहरू सोधिरहन्छ। क्वेसन नम्बर 20 को प्रश्न, क्वेसन नम्बर 20 मा रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ भन्ने प्रश्न क्वेसन नम्बर 20 मा रहेको छ। सबैले मलाई फलो गरौँ है भन्नुभएको छ। अन्तिममा है को मान्छे, अन्तिममा गर्ने फलो चाहिँ, अहिले यहाँ कमेन्ट गर्ने, अहिले चाहिँ कमेन्ट गर्नुहोस्, फलो गर्ने चाहिँ अन्तिममा, ठिक छ। ल सबैभन्दा धेरै क्वेसन जसले मिलाउनुहुन्छ उसैलाई फलो गर्ने लास्टमा। ल धेरै जसले धेरै प्रश्नको आन्सर मिलाउँछ नि त्यसैले नै फलो गर्ने लास्टमा। सिओ सर 100% भन्नुभएको छ। अन्सु है आउनुहोस् है भोलिबाट यो त्यो भन्नुभयो, ठिक छ ल। क्वेसन नम्बर 20 को प्रश्नको आन्सर प्राविधिक तथा व्यवसायिक तालिम परिषदको अध्यक्ष को हुने त? ल काउन्ट गरिराख्नुहोस् है कति मिलाउनुहुन्छ सबैजनाले, सबैभन्दा बढी कतिजनाले मिलाउनुहुन्छ। प्राविधिक तथा व्यवसायिक तालिम परिषदको अध्यक्ष को हुने त? ल शिक्षा मन्त्री वा राज्य मन्त्री। तपाईँलाई थाहा छ शिक्षा मन्त्री वा राज्य मन्त्री भनेको चाहिँ शिक्षा सम्बन्धी परिषद भन्ने बित्तिकै शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। यसको सही अप्सन शिक्षा मन्त्री वा राज्य मन्त्री है त। सुरुदेखि रिभ्यू गर्नु पर्यो सर भन्नुभयो, ठिक छ, कहिले पनि मिलाउनुहुन्छ होला नि त, कसैको बिग्रियो होला, तपाईँको धेरै मिल्ला नि। ल क्वेसन नम्बर 20 को प्रश्न, शिक्षा मन्त्री वा राज्य मन्त्री है। शिक्षा सम्बन्धीका परिषद भन्ने खालको आयो, अनौपचारिक शिक्षा परिषद होइन, विविध शिक्षा उच्च के अरे के छ अर्को पनि के परिषद भन्ने छ, जता परिषद आउँछ त्यता शिक्षा मन्त्री वा राज्य मन्त्री चाहिँ के आउँछ, आन्सर आउँछ शिक्षा सम्बन्धीमा। क्वेसन नम्बर 21 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 21 मा रहेको छ, पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विद्वान को हुन्? पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विद्वान को हुन्? जोन डिबी, मोसे, कमनियस, हिल्डा टाबा। ल पाठ्यक्रमलाई चाहिँ उद्देश्यको रूपमा पाठ्यक्रमका विभिन्न तत्त्वहरू भनेर होइन, हिल्डा टाबा, जोन डिबी अनि निकोलस होइन के के छन् है, टाइलरका अनुसार तपाईँले पढ्नु भएको छ पक्कै पनि। पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने उद्देश्यलाई नै जोड दिने को हुन् त? ल साथीहरूको एन्सर डी आइरहेको छ। ल टिकटकमा पनि डी आइरहेको छ, या स्पेसल लाइफमा पनि डी आइरहेको छ, कसै साथीले सी पनि के अरे क पनि भन्नुभएको छ होइन। ए हो कि डी हो? ल एकचोटि कन्फर्म गर्नुहोस् त ल, ए या डी मध्ये कुन हो? ए या डी मध्ये कुन होला? डी हो सर पक्कै भन्नुभएको छ। एकदमै यो हिल्डा टाबाले के गरेको छ भने पाठ्यक्रमलाई चाहिँ उद्देश्यको रूपमा, उद्देश्य बिना चाहिँ पाठ्यक्रम बन्दैन है भन्ने कुरा चाहिँ हिल्डा टाबा है के गरेको छ त? पाठ्यक्रम भनेको के हो त? सिकाइको एक योजना हो होइन, उद्देश्यमा आधारित हुनुपर्छ, विद्यालयका शैक्षिक क्रियाकलापहरूको समग्र स्वरूप हो भन्ने कुराहरूलाई हिल्डा टाबाले जोड दिएको छ। त्यसको परिभाषाहरू छन् र उद्देश्यमै नै आधारित रहेर चाहिँ व्याख्या गर्ने व्यक्ति पनि को हुन् त? हिल्डा टाबा है त। ल क्वेसन नम्बर 22 को प्रश्न, स्थानीय पाठ्यक्रम निर्माण गर्दा पहिलो चरणमा के गरिन्छ भन्ने प्रश्न क्वेसन नम्बर कतिमा रहेको छ? 22 मा रहेको छ। स्थानीय पाठ्यक्रम निर्माण गर्दा पहिलो चरणमा के गरिन्छ त? उद्देश्य निर्माण, समय निर्धारण, आवश्यकताको पहिचान, आवश्यकताको विश्लेषण। स्थानीय पाठ्यक्रम निर्माण गर्दा पहिलो चरणमा के गरिन्छ? क्वेसन नम्बर 22 को प्रश्नको आन्सर है त साथीहरू। ल हामी करिब करिब 70 जना, 170 80 जना, 70 भन्दा धेरै चाहिँ नजाने भयो भने त साथीहरू किन हो? 170 जना भन्दा धेरै चाहिँ जान सकिएन त। ल कमेन्ट गर्नुहोस् त फटाफट, साथीहरूलाई पनि यसो सेयर गर्नुहोस्। 170 72 जना, 200 जना चाहिँ टार्गेट पुग्नु पर्यो है त, 200 जना क्लासमा जोडिनु पर्यो। ल क्वेसन नम्बर 22 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। उद्देश्य होइन है साथीहरू, उद्देश्य होइन, उद्देश्य होइन। पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने भनेको चाहिँ हिल्डा टाबा हुन्। यो समग्र चाहिँ रूपमा चाहिँ स्थानीय पाठ्यक्रम निर्माण गर्दा एउटा स्थानीय पाठ्यक्रम निर्देशिकाले जारी गरेको छ र जसमा चाहिँ विशेष गरी आवश्यकताको पहिचान भनेर यो चाहिँ जुन डिबी के अरे कसको छ एउटा होइन, यो तत्त्वको रूपमा आवश्यकताको पहिचानलाई पनि जोडेको थियो। यसको चाहिँ आवश्यकताको पहिचान है। सबैभन्दा पहिला स्थानीय पाठ्यक्रम भनेको त स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय परिवेश, स्थानीयको सहभागिता, स्थानीय बुद्धिजीवीको सहभागिता, स्थानीयको चासो, स्थानीयताको चाहिँ महत्त्व होइन, त्यहाँको सबै कुराहरूलाई जोड्ने कुरा हो। त्यसैले सबैभन्दा पहिलो चरणमा के गरिन्छ भने आवश्यकताको पहिचान हेरिन्छ, ठिक छ। र क्वेसन नम्बर 23 को प्रश्नमा हेर्नेछौँ हामी। क्वेसन नम्बर 23 मा रहेको छ, विशिष्ट उद्देश्यहरू निर्माण गर्दा तलका मध्ये कुन चाहिँ पक्ष कम महत्त्वपूर्ण हुन्छ? तपाईँहरूलाई थाहा छ नि विशिष्ट उद्देश्य भनेका कस्ता हुन्छन् र साधारण उद्देश्य भनेका कस्ता हुन्छन्। अब यहाँनिर विशिष्ट उद्देश्यको प्रश्न सोधेको छ। विशिष्ट उद्देश्य निर्माण गर्दाखेरि चाहिँ कुन चाहिँ पक्षमा कम महत्त्वपूर्ण हुन्छ, कम महत्त्वपूर्ण चाहिँ हुन्छ। ल अलिक छिटो गर्नु न सर भन्नुभएको छ। अब क्वेसनहरू धेरै छन्, नआत्तिनु हौ, नआत्तिनुहोस् नआत्तिनुहोस्। अब अरू के चलाउनुहुन्छ र? फेसबुक छैन चलाउन, युट्युब छैन चलाउनु, अनि टिकटकै चलाउनु त सकिँदैन। ल क्वेसन नम्बर 23 को आन्सर कमेन्ट गर्नुहोस्। कम पक्ष भनेको चाहिँ कुन चाहिँ पक्ष कम महत्त्वपूर्ण मानिन्छ? महत्त्वपूर्ण त हो, तर यहाँनिर कम महत्त्वपूर्णको रूपमा हेर्नु पर्यो। महत्त्वपूर्ण त हो तर कम महत्त्वपूर्ण है। ल अब उद्देश्य चाहिँ हुनु पर्यो। विशिष्ट उद्देश्य निर्माण गर्दा भनेको छ शिक्षणको उद्देश्य हुनु पर्यो। शिक्षणको उद्देश्य वर्गीकरण कस्तो हुन्छ भन्ने कुरा भयो होइन। अनि अब विशिष्टीकरण तालिका भन्ने कुरालाई चाहिँ धेरैजनाले बी पनि भन्नुभएको छ।
अनि डी पनि भन्नुभएको छ। ल यसको सही अप्सन के होला? ल बी या डीमा चाहिँ कुन होला? बी या डी मध्ये कुन होला त? ल यसको सही अप्सन बी र न बी न डी, यसको एन्सर सही अप्सन सी हो है। यसको एन्सर सी। शिक्षण उद्देश्यको विश्लेषण गरिरहनु पर्दैन, किनभने यो चाहिँ साधारण उद्देश्य होइन, ठिक छ। विशिष्ट उद्देश्य निर्माण गर्दा शिक्षणको उद्देश्यको छनौट हुनु पर्यो होइन, अनि त्यसपछि वर्गीकरण गर्नु पर्यो, अनि त्यसपछि विशिष्टीकरण तालिकामा त हुनैपर्छ साथीहरू है, विशिष्टीकरण तालिकामा हुनुपर्छ अथवा विशिष्टीकरण हुनुपर्छ, सरी विशिष्टीकरण तालिकामा होइन कि विशिष्टीकरण हुनुपर्छ भनेको विशिष्ट उद्देश्य विशिष्टीकरण नभइकन त हुँदै हुँदैन होइन। विशिष्ट उद्देश्यहरू निर्माण गर्दा विशिष्टीकरण भनेको चाहिँ होइन एउटा स्पेसिफिक चाहिँ हुनै पर्यो है, स्पेसिफिकेसन हुनु पर्यो, विशिष्टीकरण त हुनु पर्यो, त्यो स्वाभाविकै भयो। तर कम महत्त्वपूर्ण भनेको चाहिँ उद्देश्यको विश्लेषण चाहिँ गरिरहनु परेन। किन गरिरहनु पर्यो भने गरिरहनु परेन भने यो चाहिँ साधारण उद्देश्य हुँदैन, यो चाहिँ के हुन्छ छोटकरीमा उद्देश्य निर्माण गरेको हुन्छ। विशिष्ट भनेको परिभाषा बताउन होइन, ठ्याक्कै पोइन्टेड गर्ने खालको चाहिँ प्रश्न हुन्छ, के अरे उद्देश्य हुन्छ कि। जस्तै तपाईँको नेपालका राष्ट्रिय उद्देश्य के हुन्छ, शिक्षाका राष्ट्रिय उद्देश्य थाहा छ, यो शिक्षाका राष्ट्रिय उद्देश्य होइन, के व्यक्तिका प्रतिभाहरू प्रपुष्टन गर्न के के होइन, लामो लामो छन् नि होइन, लामो लामो छन्। त्यसैले लामा लामा उद्देश्यहरूको चाहिँ त्यसलाई विश्लेषण गरेर उद्देश्य निर्माण गरेको हो, त्यो चाहिँ तपाईँको साधारण उद्देश्यमा पर्छ। विशिष्ट उद्देश्यहरूमा चाहिँ यो कम महत्त्वपूर्ण मानिन्छ, महत्त्वपूर्ण त हो तर कम महत्त्वपूर्णको रूपमा चाहिँ विश्लेषण गरिरहनु पर्ने आवश्यकता चाहिँ रहँदैन भन्नु खोजेको है त। क्लियर हुनुहुन्छ? विश्लेषण गरिरहनु पर्ने अवस्था हुँदैन भन्ने कुरा चाहिँ यहाँनिर जोड्नु पर्यो। क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त? हो, आफूले जे हो भने त्यही लाउने हो साथीहरू है, आफ्नो इच्छा अनुसार लाउने हो। अर्कोले सी लेखेको थियो मैले पनि त्यही लाएँ, मैले पनि उयो लाएँ भन्ने होइन, आफूले जानेको कुरा चाहिँ भन्ने, जानेको कुरा लाउने हो होइन, जानेको कुरा होइन। अथवा यहाँनिर मैले कुनै गलत भने तापनि तपाईँले सर यो हो यो हुनुपर्छ भनेर पनि भन्न सक्नुहुन्छ है, हुन्छ है। ल सर स्क्रिनमा राखेको छु सर भन्नु, ल ठिक छ। ल के अरे सी चाहिँ यसको करेक्ट एन्सर है त। ल क्वेसन नम्बर 24 को प्रश्न रहेको छ यहाँनिर। 24 को प्रश्न, स्थानीय पाठ्यक्रम अन्तर्गत कुन विषयवस्तुको पठन पाठन गर्न मिल्दैन? स्थानीय पाठ्यक्रम हुन्छ नि होइन, भर्खरै हामीले स्थानीय पाठ्यक्रम भनेको माथि स्थानीय आवश्यकताको पहिचानलाई जोड्यौँ होइन, पहिलो चरण। यसमा चाहिँ कुन विषयवस्तु पठन पाठन गर्न मिल्दैन? यो पाठ्यक्रमबाट सोधेको प्रश्न। स्थानीय पेसा, कम्प्युटर, मातृभाषा, संस्कृत। ल कुन विषयवस्तु चाहिँ यसमा जोड्न मिल्दैन? क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 24 को प्रश्नको आन्सर, यसको सही अप्सन चाहिँ कम्प्युटर है साथीहरू। कम्प्युटर र अङ्ग्रेजी विषय चाहिँ यसमा चाहिँ राख्न मिल्दैन, तर धेरै विद्यालयहरूमा स्थानीय पाठ्यक्रमको सट्टा के प्रयोग गरेका हुन्छन्? कम्प्युटर इङ्ग्लिसको प्रयोग गरेका हुन्छन्, तर त्यो चाहिँ मानिँदैन है। राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ? स्थानीय पाठ्यक्रमको सट्टा संस्कृत विषय होइन, अनि त्यहाँनिर पेसा व्यवसाय, स्थानीय पेसा कुरालाई मातृभाषालाई जोड भन्ने कुरा छ, तर कम्प्युटर र यो इङ्ग्लिसका विषयवस्तुहरू चाहिँ जोड्नु हुँदैन भन्ने कुरा छ। त्यसैले समावेश गर्न नमिल्ने, पठन पाठनमा राख्न नमिल्ने भनेको चाहिँ कम्प्युटर हो। अथवा कुनै शीर्षक चाहिँ राख्न मिल्छ होइन, कुनै शीर्षकलाई चाहिँ यसो जोड्न मिल्छ प्रायः होइन, जोडिरहेका हुन्छन्, तर कम्प्युटरलाई नै जोडेर चाहिँ राखेको हुँदैन। ल क्वेसन नम्बर 25 को प्रश्न, शैक्षिक नेतृत्व विकासमा कसको भूमिका हुन्छ? महत्त्वपूर्ण रहन्छ साथीहरू, महत्त्वपूर्ण राखेको त हुन्छ, तर त्यहाँनिर अप्सनहरूलाई हेर्ने हो भने त्यो चाहिँ कम महत्त्वपूर्ण अथवा त्यति चाहिँ राख्नु हुँदैन भन्ने कुरा हुन्छ। तपाईँको राख्ने कुराहरू अब स्थानीय पालिकाले राखिरहेका हुन्छ, राख्ने कुरा त के के राख्दै हुन्छ तपाईँलाई सोसियल मिडियामा देखिरहनु भएको छ होइन, कसैको वडा अध्यक्षको जीवनीको बारेमा, वडा अध्यक्षको बारेमा लेखिदिया हुन्छ होइन, त्यो छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्। तर पाठ्यक्रमले के भनेको छ भने कम्प्युटर, अङ्ग्रेजी बाहेक अन्य विषयवस्तु जुन चाहिँ यहाँको ऐतिहासिक विषयवस्तु, कृषिका कुराहरू, पेसा व्यवसायका कुराहरू होइन, बरु कुनै एउटा शैक्षिक क्षेत्रमा अथवा शिक्षा क्षेत्रमा अथवा त्यस्ता प्रेरणादायक व्यक्तित्वको जीवनीको बारेमा चाहिँ लेख्नुहोस्, समावेश गर्नुहोस् भन्ने कुराहरू चाहिँ छ। ल क्वेसन नम्बर 25 को प्रश्नको एन्सर, शैक्षिक नेतृत्व विकासमा कसको महत्त्वपूर्ण भूमिका हुन्छ? शैक्षिक नेतृत्व विकास, विवेश, प्र तथा शिक्षक, विद्यार्थी, माथिका सबै। के होला त? के होला त साथीहरू कमेन्ट गर्नुहोस्। ल, यसको सही अप्सन बी भन्नुभएको छ साथीहरूले। धेरैजनाले बी बी आन्सर आएको छ। बी होला कि माथिका सबै होला? शैक्षिक नेतृत्व विकास भनेको छ होइन। अब माथिका सबै भनेपछि अब विद्यार्थी पनि आयो, विद्यार्थीलाई त्यति मान्नेला कि नमान्नेला ल भन्नुहोस्। ल, यसको सही अप्सन रहेको छ उत्तर डी, माथिका सबै है त, माथिका सबै। कसको महत्त्वपूर्ण भूमिका शैक्षिक नेतृत्व विकासमा भनेको छ? कसको महत्त्वपूर्ण भूमिकालाई महत्त्वपूर्ण मानिन्छ रहन्छ भन्छ माथिका सबै। अब विद्यार्थीको पनि भूमिका रहनै पर्यो होइन, प्रशिक्षकको हुनु पर्यो, विवेचकको हुनु पर्यो। विवेचकको अब व्यवस्थापन गर्ने तपाईँ आफै बुझ्नुहोस् न होइन। त्यहाँ चाहिँ प्रशासनिक भूमिका भन्यो भने प्रको हुन्छ होइन, प्रशासनिक भूमिकालाई चाहिँ भन्यो भने प्रको हुनुभयो। यहाँनिर के भनेको छ, समग्र शैक्षिक नेतृत्वलाई जोडेको छ कि समग्र शैक्षिक नेतृत्व। अब व्यवस्थापन कुरा सोध्यो भने विद्यालय व्यवस्थापनको नेतृत्व महत्त्वपूर्ण हुन्छ, शिक्षण प्रक्रियामा शिक्षकको नेतृत्व महत्त्वपूर्ण हुन्छ, सिकाइ प्रक्रियामा विद्यार्थीको महत्त्वपूर्ण हुन्छ होइन। त्यसैले समग्रमा यहाँनिर भनेको छ शैक्षिक नेतृत्व भनेको छ। त्यसैले माथिका सबैको भूमिका महत्त्वपूर्ण रहन्छ साथीहरूलाई। मैले एक्जाममा डी लगाएँ त बी भनेछु भन्नु ल ठिक छ, यसको आन्सर बी नै हो है त। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 26 को प्रश्न, क्षतिपूर्ति सहितको नागरिक बडापत्र क्षतिपूर्तिका लागि क्षतिपूर्ति समितिले दर्ता भएको कति दिनभित्र चाहिँ कारबाही चाहिँ टुङ्ग्याउनुपर्छ? अथवा कुनै काम भएन, कुनै काम बिग्रियो त्यस्तो किसिमको होइन, क्षतिपूर्ति पाऊ भनेर निवेदन दिएको कति समयावधिभित्र चाहिँ त्यो क्षतिपूर्ति समितिले चाहिँ कारबाही चाहिँ टुङ्ग्याउनुपर्छ अथवा क्षतिपूर्ति दिइसक्नुपर्ने हुन्छ। क्वेसन नम्बर 26 को प्रश्न, 4 दिन, 5 दिन, 7 दिन, 10 दिन। ल साथीहरू कमेन्ट फटाफट गर्नुहोस्, हामी धेरैजना जोडिनु भएको छ साथीहरू चाहिँ क्लासमा। 7 दिन भन्नुभएको छ, 5 दिन भन्नुभएको छ, कमेन्ट गर्नुहोस्। कतिजनाले साथीहरूले मिलाउनुहुन्छ, धेरै प्रश्नको आन्सर मिलाइरहनु भएको छ। ल क्वेसन नम्बर 26 को प्रश्नको आन्सर, यसको आन्सर चाहिँ 7 दिन रहेको छ। तपाईँहरू धेरैजना मिलाउनु भएको छ, 7 डेज है। 7 दिनभित्र क्षतिपूर्तिको लागि माग दाबी गरेको 7 दिनभित्र क्षतिपूर्ति समितिले चाहिँ काम कारबाही अथवा कारबाही चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने रहेको छ। ठिक छ। ल क्वेसन नम्बर 27, क्वेसन नम्बर 27मा रहेको छ, विगतका घटना घटनासाथ सरी विपदको घटना घटनासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 27, कुनै विपदको घटना घट्यो, घटनासाथ चाहिँ तत्कालै गर्नु पर्यो, खोज गर्नु पर्यो, उद्धार गर्नु पर्यो एवं राहतसँग सम्बन्धित कार्य गर्नु पर्यो, हो त्यसलाई चाहिँ के भनिन्छ? भेरी इम्पोर्टेन्ट प्रश्न, प्रासमा सोधिएको प्रश्न हो। विपद प्रतिकार्य, व्यवस्थापन, विभिन्न सङ्घ संस्थासँग अपिल, सहकार्य, यसलाई चाहिँ के भनिन्छ अथवा कुन कार्य सम्बन्धी कार्य चाहिँ कुन हो त? Question number 27, question number 27 को आन्सर कमेन्ट गर्न साथीहरूले। धेरैजनाको आन्सर ए पनि आयो, सी पनि आयो, ए पनि आइरहेको छ, सी पनि आइरहेको छ। कमेन्ट गर्नुहोस् है, आफ्नो कमेन्ट गर्नुहोस्। आफ्नो भनेको चाहिँ आफूलाई ठिक लागेको कमेन्ट गर्ने हो होइन, आफूलाई ठिक लागेको कमेन्ट गर्ने हो, अरूले साथीले उसले लेख्यो म पनि त्यही गर्छु भन्ने होइन कि आफूलाई ठिक लागेको आन्सर कमेन्ट गर्ने हो। ल यसको सही अप्सन विपद प्रतिकार्य भनेर भनिन्छ। यसलाई के भनिन्छ? विपद प्रतिकार्य। किनभने विपद घटनासाथ गरिने कार्य भनेको विपद प्रतिकार्य, विपदलाई विपद घट्ने बित्तिकै है के गर्ने त खोज गर्नु पर्यो, उद्धार गर्नु पर्यो, राहतसँग सम्बन्धित कार्य गर्नु पर्यो। यो भनेको के हो त? विपद प्रतिकार। विपद आइसकेपछि आउने बित्तिकै गरिने कार्यलाई विपद प्रतिकार्य भन्ने कुरा चाहिँ हो। ठिक छ। ल 100% हो सर भन्नुभएको छ, ल धन्यवाद। किन हो, कता हो तपाईँ लाइभ छोडेर जाने हो? क्वेसन नम्बर 28 को एन्सर कमेन्ट गर्नु होला। उद्देश्य प्राप्तिको लागि अरूलाई प्रभावित पार्ने कार्य प्रक्रियालाई के भनिन्छ? उद्देश्य चाहिँ प्राप्तिको लागि के गर्ने त? उद्देश्य प्राप्तिका लागि अरूलाई प्रभावित पार्ने प्रक्रियालाई के भनिन्छ? शासन, नेतृत्व, राजनीति, कुनै पनि होइन। अब यहाँनिर के भनेको छ हेर्नु न, तपाईँको उद्देश्य छ, त्यो उद्देश्यले चाहिँ तपाईँ पुरा गर्नुको लागि अरूलाई प्रभावित पार्नु पर्यो, अरूलाई प्रभावित पारेर तपाईँले त्यो जित्नुपर्ने हुन्छ होइन। विशेष गरी चुनावको कुरो हुन्छ, विविध कुरा हुन्छ होइन।
त्यसमा के हुन्छ, अरूलाई प्रभावित पार्यो भने मात्रै जितिन्छ, नत्र चाहिँ जितिँदैन। त्यो भनेको चाहिँ के हो त? शासन हो कि नेतृत्व हो कि राजनीति हो कि कुनै पनि होइन। Question number 28। ल क्वेसन नम्बर 28 को आन्सर साथीहरूले कमेन्ट भन्नुभएको छ, के छैन सर, कस्तो भयो भन्नुभयो, के छ यहाँनिर? मनमतीजी खासै पढेको एक वर्ष भयो होइन। ल यसको सही अप्सन चाहिँ ख है, नेतृत्व भनेर भनिन्छ। ल ल चाँडो पनि झन् ठिक छ। ल यसको सही अप्सन नेतृत्व। ल क्वेसन नम्बर 23 मा हामी जानेछौँ। क्वेसन नम्बर 23, सरी 29 है, 29। कुनै पनि कार्यको पृष्ठभूमि, कारण, तत्त्व, प्रभाव र असर आदि विभिन्न पक्षको अध्ययन गरी समस्या न्यूनीकरण गर्ने र डट गर्ने डट उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा लिइन्छ भनेको छ। त्यसलाई के को रूपमा लिन्छ, कुन अध्ययन हो त त्यो गर्ने भनेको चाहिँ कार्यमूलक अनुसन्धान हो कि योजना अध्ययन हो कि घटना अध्ययन हो कि व्यक्तिगत अध्ययन हो? प्रश्न एकदमै मजाले घुमाएर आएको प्रश्न हो, योबाट प्राय सोधिरहेको हुन्छ है। ल कमेन्ट गर्नुहोस् त। कुनै पनि कार्यको पृष्ठभूमि, कारण, तत्त्व होइन, त्यसको पृष्ठभूमि सबै जानकारी हुनु पर्यो होइन। अनि त्यसको कारण के हो त, तत्त्व के हो, केले प्रभाव पार्यो, कस्ता असरहरू छन्, त्यस्ता विभिन्न पक्षको अध्ययन गर्ने, त्यसको समस्या न्यूनीकरण गर्ने, अनि त्यसको लागि के गर्ने त उपाय तथा सुझाव प्रस्तुत पनि गरिदिने हो। त्यसलाई चाहिँ कुन अध्ययनको रूपमा लिइन्छ, कुन अनुसन्धानको रूपमा लिइन्छ? ल साथीहरू कमेन्ट गर्नुहोस्। डी हो सर भन्नुभएको छ, डी होला कि चाहिँ सी होला कि चाहिँ अब क होला, कुन हो, यसो कमेन्ट गर्नुहोस् है त। ल डी पनि भन्नुभएको छ साथीले, यसो झुक्किनु भयो कि तपाईँ राम्रोसँग बुझ्नुहोस् है, डी हो कि सी हो कि क हो कि? ल क ग घ मध्ये एउटा भन्नुहोस्। ल यसको सही अप्सन चाहिँ सी हो साथीहरू है। यहाँनिर डी भनेको चाहिँ डी व्यक्तिगत अध्ययन भन्यो भने घटना अध्ययन र व्यक्तिगत एउटै हो, तर व्यक्तित्व अध्ययन होइन है। व्यक्तित्व अध्ययन चाहिँ होइन, घटना अध्ययन अथवा व्यक्तिगत अध्ययन, मामला अध्ययन, केस स्टडी भनेको नै घटना अध्ययन, घटना अध्ययन भनेको केस स्टडी, मामला अध्ययन, व्यक्तिगत अध्ययन भन्ने हुन्छ। त्यो भनेको चाहिँ कुनै पनि व्यक्तिको पृष्ठभूमि हेर्ने होइन, पृष्ठभूमि उसको पारिवारिक सबै कुराहरू केले प्रभाव पार्यो, कसरी समस्या पार्यो, के कारण छन्, कस्ता तत्त्वहरू छन्, त्यसको एकदमै गहिराएर अध्ययन गर्ने र त्यसका समस्याहरूको चाहिँ न्यूनीकरणको लागि चाहिँ के गरिदिन्छ उसले उपाय, सुझाव, सल्लाहहरू पनि दिने गर्छ। कार्यमूलक अनुसन्धानले गर्दैन है, त्यस्तो कार्यमूलक अनुसन्धानले गर्दैन। ल नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर नेक्स्टमा हामी 30 को प्रश्नमा जाउँ। क्वेसन नम्बर 30 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। यहाँनिर तथ्याङ्क सङ्कलनका क्रममा सबैभन्दा भरपर्दो र बढी प्रयोगमा आउने प्राथमिक स्रोत अन्तर्गत तलका मध्ये कुन कुनलाई लिन सकिन्छ, कुनलाई लिन सकिन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 30 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला साथीहरू है त। क्वेसन नम्बर 30 को प्रश्नको आन्सर सबैभन्दा बढी प्रयोगमा आउने भन्दैछ। यहाँनिर सबैभन्दा बढी प्रयोगमा आउने भनेको चाहिँ अन्तर्वार्ता नै हो साथीहरू है त। सबैभन्दा बढी के अरे प्रयोगमा आउने अब प्राथमिक स्रोत पनि हो होइन। अब पत्र पत्रिका, अप्रकाशित स्रोत, प्रकाशित स्रोत भन्ने यो चाहिँ के हो त द्वितीय स्रोत, प्रकाशित स्रोत तथा पत्र पत्रिका त द्वितीय स्रोतमा पर्यो। प्रश्न के भनेको छ, प्राथमिक स्रोत भनेको छ। प्राथमिक स्रोतमा सबैभन्दा बढी प्रचलित आउने भनेको अन्तर्वार्ता, सबैभन्दा बढी भनेको अन्तर्वार्ता, तपाईँ फेस टु फेस लिने अन्तर्वार्ता, त्यसलाई चाहिँ तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत भनिन्छ। ल क्वेसन नम्बर 31 मा जाऊँ साथीहरू। क्वेसन नम्बर 31 मा मेरो मिल्यो सर भन्नुभएको छ, ल धन्यवाद तपाईँहरूलाई, बधाई छ। क्वेसन नम्बर 31मा तलका मध्ये प्रयोगको आधारमा पर्ने अनुसन्धान कुन हो भनेको छ। प्रयोगको आधारमा, प्रयोगको आधारमा, उद्देश्यको आधारमा भन्ने छन् होइन। अनि सरी, क्वेसन नम्बर 31को एन्सर कमेन्ट गर्नुहोस्। प्रयोगको आधारमा नपर्ने पर्ने अनुसन्धान कुन हो? प्रयोगको आधारमा परिणात्मक, गुणात्मक, मिश्रित, कार्यमूलक अनुसन्धान कुन होला त? ल क्वेसन नम्बर 31 प्रयोगको आधारमा। ल साथीहरू घट्न लाग्नुभयो। ल क्वेसन नम्बर 31 को सही अप्सन रहेको छ, यस प्रश्नको एन्सर रहेको छ उत्तर घ रहेको छ। यसको सही अप्सन घ, कार्यमूलक अनुसन्धान, प्रयोगको आधारमा रहेको अनुसन्धान हो। ठिक छ। क्वेसन नम्बर 32 मा हेरौँ साथीहरू। अब क्वेसन नम्बर 32 को प्रश्न, मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्ने गरिन्छ? मुख्यतया है साथीहरू, मुख्यतया, मुख्य रूपमा मुख्यतया चाहिँ कति प्रकारमा बाँड्न सकिन्छ मूल्याङ्कनलाई? मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्न सकिन्छ? 2, 3, 4, 5। 2, 3, 4, 5 साथीहरू। मुख्यतया भनेको छ होइन, प्रमुख रूपमा चाहिँ विशेष गरी प्रमुख मुख्यतया भनेको कुन कुन हुन् ल भनिदिनुहोस् त। ल कुन कुन होला नि त? मुख्यतया कुन कुन हुन्? कुन कुन हुन्? फर्मेटिभ एन्ड समेटिभ होइन, भनेको चाहिँ निर्माणात्मक र निर्णयात्मक भन्नुहुन्छ। निर्माणात्मक र निर्णयात्मक दुईटा, प्रमुख चाहिँ दुई हो है साथीहरू। दुई कति त? प्रमुख चाहिँ दुई हुनुपर्छ। कति हुने? दुई हुने। निर्माणात्मक र निर्णयात्मक भन्नुहुन्छ। त्यसको चाहिँ प्रोएक्टिभ र प्रोएक्टिभ भन्ने छ होइन, के रिट्रोएक्टिभ र प्रोएक्टिभ अथवा निर्माणात्मक र के अरे निर्णयात्मक दुईटा खालको चाहिँ मूल्याङ्कनलाई प्रमुख मूल्याङ्कनको रूपमा लिने गरिन्छ। अब सामान्यतया चाहिँ चार प्रकारको विभाजन गरिन्छ, निदानात्मक र चाहिँ तपाईँको अर्को चाहिँ स्थान निर्धारण तथा स्तर अथवा प्रारम्भिक मूल्याङ्कन भनेर भनिन्छ। चार अथवा लिना एन्ड ग्राउन्ड लेभल चाहिँ चार भागमा भनेको छ भने मुख्यतया चाहिँ दुई प्रकारमा दुई भागमा बाँड्न सकिन्छ। र क्वेसन नम्बर 23 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। एकै परीक्षा मुख्यतया कुन परीक्षा मूल्याङ्कन अन्तर्गत पर्दछ? एकै परीक्षा निर्णयात्मक, निदानात्मक, निर्माणात्मक, विषयात्मक। एकै परीक्षा के को लागि लिनुहुन्छ त तपाईँ विद्यालयमा शिक्षकले एकै परीक्षा के को लागि लिन्छन् त? एकै परीक्षा के को लागि गरिन्छ अथवा कुन भित्र पर्छ एकै परीक्षा? निर्णयात्मक, निदानात्मक, निर्माणात्मक। ल घ पनि भन्नुभयो साथीहरूले, ख पनि भन्नुभयो, ग पनि भन्नुभयो, डी 100% पनि भयो भन्नुभयो पुष्पजीले। अब यहाँनिर सी पनि भन्नुभएको छ। ल भन्नुहोस् अब कुन सही होला त? सी पनि भन्नुभयो, डी पनि भन्नुभयो, अब के भन्नु त साथीहरू? एउटा त एन्सर त भन्नु पऱ्यो, करेक्ट ल एउटा त करेक्ट मिलाउनु पऱ्यो। ल सी या डी, सी डी ए पनि भन्नुभयो, ख पनि हो सर, ख हो भन्नुभएको छ नि त। ल अब ल ल कमेन्ट गर्नुहोस् यहाँनिर 100% कुन होला त्यो कमेन्ट गर्नु। ग सर 100% भन्नुभएको छ साथीले। अब यहाँनिर ग हो कि ख हो कि सी होला नि सर भन्नुभएको छ। ल ल ल कुन होला त कमेन्ट गरौँ। ल कमेन्ट गरौँ, लाइक गरौँ। यही प्रश्न धेरैजना झुक्किनु भयो, किन होला? यो प्रश्न पनि धेरैजना झुक्किनु भयो। सी हो भन्नुभयो, डी 100% भन्नुभयो, क होला नि सर भन्नुभयो, के अरे ख होला नि भन्नुभयो। ख र घ, सरी ख र गमा धेरैजना झुक्किनु भयो। ल एकजना लास्टमा डी पनि भन्नुभएको छ धेरैजनाले। ख र ग, ख ग घले भन्नुहोस् त, ख ग घ मध्ये कुनमा सबभन्दा बढी भोटिङ? एकै परीक्षा है, सी 100% भन्नुभएको छ। एकदमै यसको सही अप्सन सी हो साथीहरू। अब यहाँनिर ख भन्ने साथीहरू अब विषयात्मक पक्कै होइन, विषयात्मक सबै विषयात्मक हो है, मूल्याङ्कनको प्रकारै होइन कि विषयात्मक मूल्याङ्कन भनेको है। सामान्यतया मूल्याङ्कनको प्रकारै विषयात्मक होइन, निर्णयात्मक, निदानात्मक, निर्माणात्मक अनि प्रारम्भिक तथा पूर्व मूल्याङ्कन भन्ने हुन्छ। विषयात्मक भनेको समग्र विषयको मूल्याङ्कन, त्यो त फरक किसिमको भयो। तर यहाँनिर ख कसरी सम्झिनु भयो भन्दा ख चाहिँ निर्णयात्मक मूल्याङ्कन होइन साथीहरू।
त्यो निदानात्मक मूल्याङ्कन भनेको चाहिँ त्यहाँ जटिल समस्याको कारण पहिचान गर्नको लागि गरिने मूल्याङ्कनलाई निदानात्मक मूल्याङ्कन भनिन्छ। निर्माणात्मक भनेको सुधारात्मक मूल्याङ्कन हो। एकै परीक्षा लिएर त्यसको पृष्ठपोषण तुरन्तै पृष्ठपोषण गर्न मिल्ने, फिडब्याक दिन मिल्ने र थप सिकाइको लागि सहज बनाउनु भएकाले एकै परीक्षा भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कनकै साधनभित्र पर्ने गर्दछ भन्ने चाहिँ बुझ्नु पर्यो है। ठिक छ। ल नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 33 मा, सरी 34 मा प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिन्छ? ल यो प्रश्नको एन्सर पनि मिलाउनुहोस्। हो, ख चाहिँ आवश्यक परेको बेला गरिने हो। ख भनेको आवश्यक परेको बेला निदान गर्ने हो। जति बेला जटिल समस्याहरू आइपर्छन्, त्यो जटिल समस्या किन छ, के को कारणले हो भनेर मात्र थाहा पाउनको लागि, जटिल समस्या थाहा पाउनको लागि निदान गरिन्छ। त्यो निदान गरेको कुरालाई चाहिँ समाधान गर्ने भनेको फेरि उपचारात्मक मूल्याङ्कन हो, होइन? उपचारात्मक शिक्षण पद्धति भनिन्छ त्यसलाई, होइन? निदानात्मक भनेको चाहिँ पहिचान गर्ने। ल क्वेसन नम्बर 34 को प्रश्न, डायग्नोसिस इभालुएसन भनिन्छ। ल क्वेसन नम्बर 34 को प्राथमिक तहमा कुन मूल्याङ्कनका आधार सिकाइलाई सुनिश्चित गर्ने गरिएको छ? ल क हो सर भन्नुभएको छ, ल क भन्नुभएको छ, ए भन्नुभएको छ। साथीहरूले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 34 को एन्सर, 34 को एन्सर निर्माणात्मक मूल्याङ्कन, निदानात्मक, निर्णात्मक। प्राथमिक तहमा के गरिन्छ त साथीहरू? त्रैमासिक वार्षिक भनेको छ होइन, यहाँ ए नै यसको सही अप्सन है त। अब प्राथमिक तहमा त निर्माणात्मक नै छ नि होइन, पूर्ण के छ, निरन्तर छ। पूर्ण निरन्तर भनेको नै के हो त? निर्माणात्मक हो। निर्माणात्मकमा के गरिन्छ? निरन्तर मूल्याङ्कन गरिन्छ हो। निर्माणात्मक भनेको सुधारात्मक तथा निरन्तर मूल्याङ्कन पनि हो कि, किनभने निर्माणात्मकमा निरन्तर गरिन्छ। अनि तपाईँको प्राथमिक तहमा विशेष गरी के हुन्छ, पूर्ण निरन्तर हुन्छ कक्षा एक दिन है। त्यसैले चाहिँ प्राथमिक तहमा सिकाइलाई सुनिश्चित गर्नको लागि निर्माणात्मक मूल्याङ्कन नै बढी महत्त्वपूर्ण मानिन्छ। क्वेसन नम्बर 35 को प्रश्न, क्वेसन नम्बर 35 को प्रश्न हेरौँ यहाँनिर। क्वेसन नम्बर 35 को प्रश्नलाई राम्रोसँग बुझ्नु होला। प्राथमिक पाठ्यक्रमले निरन्तर विद्यार्थी मूल्याङ्कनमा रेजा दिनको लागि के के मापदण्ड आधार मानेको छ? रेजा दिनु, पहिला रेजा सिस्टम पनि थियो होइन, यो निरन्तर मूल्याङ्कन अन्तर्गत होइन, अहिले आन्तरिक भन्ने छ, अहिले चाहिँ हल्का फरक तरिकाले पनि व्याख्या गरेको छ। रेजा दिने सिस्टममा रेजा के के को दिइन्छ त यहाँ? कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी, उपस्थिति, व्यवहार, अनुशासन र लगनशीलता सबै है, सब धेरै मिल्ने र सबैमा मापदण्ड के के हुन् भनेको छ। त्यसले यो निरन्तर मूल्याङ्कनले चाहिँ दिएका मापदण्ड के के हुन् भनेर चाहिँ छान्नु पर्यो। परीक्षाको प्राप्त गर, नियमितता र सरसफाइ, कक्षा कार्य, गृह कार्य र परियोजना कार्य। क्वेसन नम्बर 35 को सही अप्सन कुन होला ल कमेन्ट गर्नुहोस् फटाफट साथीहरू। लामो अप्सन यो हो सर, मलाई त लामो अप्सनवाला नै भनेर चाहिँ चिन्छन् खासमा। हेर्नुहोस् तपाईँको नाम पनि लामो रहेछ के अरे है, नाम पनि धेरै लामो रहेछ। मनुजी, मनु यसो राखिदिनु, मन मती रहेछ। लामो नाम, के अरे नाम पनि लामो, छनौट गर्ने पनि लामो। ल यसको सही अप्सन चाहिँ क नै हो, एकदमै लामो छनौट गर्ने। कक्षा कार्य, परियोजना कार्य, व्यवहारमा परिवर्तन होइन, व्यवहारमा के कस्ता परिवर्तन भयो, सृजनात्मक कार्य के कस्ता भयो, हाजिरी छ कि छैन, कक्षा कार्य, परियोजना कार्यलाई चाहिँ जोड दिन्छ। यसको सही अप्सन उत्तर क रहेको छ साथीहरू है त। क चाहिँ यसको मापदण्डका निकायहरू रहेका छन्। क्वेसन नम्बर 36, निर्णात्मक मूल्याङ्कन साधन तलका मध्ये कुन पर्छ भनेको छ। अब निर्णयात्मक भनेको चाहिँ डिसिजन मेकिङ गर्ने भयो होइन, समेटिभ। ल निर्णयात्मक मूल्याङ्कनका साधन तलका मध्ये कुन पर्छ? त्रैमासिक, अर्धवार्षिक, वार्षिक, माथिका सबै। ल क्वेसन नम्बर 36, ल क्वेसन नम्बर 36 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 36 को आन्सर चाहिँ निर्णयात्मक मूल्याङ्कनका साधन तलका मध्ये कुन पर्छ भन्ने अन्तर्गत यसको सही अप्सन ग रहेको छ है साथीहरू।
ल, वार्षिक परीक्षा है, वार्षिक परीक्षा। अरू चाहिँ त्रैमासिक अर्धवार्षिक भनेको चाहिँ निर्णयात्मक निर्माणात्मक जान्छ। अब यहाँनिर कुनै कुनै साथीहरूलाई के पनि लाग्यो होला भने सरले त पढाउँदाखेरि यो अर्धवार्षिकलाई पनि केमा त निर्णयात्मकमा लेखिदिनु भएको थियो नि भन्ने कुरा पनि तपाईँको मनमा लाउन सक्छ पक्कै पनि होइन। अर्धवार्षिक परीक्षा कुनै बेला तपाईँले निर्णयात्मक मूल्याङ्कनको साधनका रूपमा पनि लिनुपर्ने हुन्छ। अप्सनहरूको आधारमा चाहिँ तपाईँलाई यहाँनिर छनौट गर्नुपर्ने हुन्छ है त, अप्सनका आधारमा, ठिक छ। कहिलेकाहीँ त्रैमासिक परीक्षा अर्धवार्षिक परीक्षालाई पनि निर्णयात्मक मूल्याङ्कनको रूपमा पनि लिनुपर्ने हुन्छ अप्सनको आधारमा। तर चाहिँ मुख्य रूपमा यदि दुईटै अर्धवार्षिक वार्षिक आइदियो भने हामीले वार्षिक नै छनौट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर कक्षा कार्य होइन, एकाइ परीक्षा जस्ता कुराहरू दियो हामीलाई होइन, कक्षा कार्य जस्तै एकाइ परीक्षा, हाजिरी जवाब, अतिरिक्त क्रियाकलाप, ती कुरालाई जोड्यो अनि अप्सनमा चाहिँ अर्धवार्षिक पनि जोडिदियो भने त्यति बेला अर्धवार्षिक के हुनसक्छ, निर्णयात्मक हुनसक्छ, ठिक छ। अप्सनको आधारमा निर्णयात्मक उसमा पनि पर्छ, निर्णयात्मक पनि पर्छ र तपाईँको निर्माणात्मक पनि पर्छ है त। प्रायः जस्तो के हुन्छ भने अर्धवार्षिक परीक्षालाई निर्णयात्मकको रूपमा चाहिँ लिने गरिन्छ भन्ने हो, ठिक छ। क्वेसन नम्बर 37 को हेरौँ। बालबालिकालाई सिकाउनको लागि प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। Educational pedagogy, teaching method, teaching techniques, andragogy. बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनिन्छ, के भनेर चिनिन्छ? Educational pedagogy, teaching methods, teaching techniques, andragogy. Question number 37। ल, करिब करिब 160 जना हामी लाइभमा अहिले पनि छौँ होइन। सबैजना साथीहरूले फटाफट कमेन्ट गर्दै जानुहोस्। ABCD कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। ल, धेरै प्रश्न मिलाउनु साथीहरूले सबैले पछि लास्टमा अन्तिममा फलो गर्नु होला सबै उहाँलाई होइन। धेरै मिलाउनु होइन, काउन्ट गर्नु पऱ्यो, रियल काउन्ट भन्नु पऱ्यो, फेरि ढाँटेर भएन, 50मा 51 भन्नु होला। ल, क्वेसन नम्बर, हजुरले पढाउँदा मजाले बुझ्ने रहेछ सर भन्नुभयो हो र, त्यसो त नहोला। ल, क्वेसन नम्बर 37 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 37, यहाँनिर बालबालिका भनेको छ। बालबालिका भनेको पेडा कि पेडागोजी है, पेडा भनेको सिकाहरूलाई जोडिन्छ, अनि बालबालिका भनेको पेडागोजी। र एन्ड्रागोजी कसको होला भनिदिनुहोस् त ल। यसको सही अप्सन क। एन्ड्रागोजी कसको, कसलाई पढाउने पद्धतिलाई चाहिँ एन्ड्रागोजी भनेर भनिन्छ ल। एन्ड्रागोजी कसको हो त? बुढा बुढालाई पढाउने होइन, प्रौढलाई पढाउने चाहिँ एन्ड्रागोजी, प्रौढलाई पढाउने एन्ड्रागोजी, प्रौढ होइन, एन्ड्रागोजी प्रौढलाई पढाउने प्रक्रिया तथा तरिका हो भने पेडागोजी चाहिँ पेडा भनेको सिकाहरू बालक होइन, यसलाई चाहिँ हामी के भन्छौँ, बालबालिकालाई सिकाउन प्रयोग गर्ने तरिकालाई चाहिँ पेडागोजी भनेर भनेका छन् है त। ल, क्वेसन नम्बर 38 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। शिक्षक केन्द्रित विधि देखाएका मध्ये कुन हो? सूक्ष्म शिक्षण विधि, प्रवचन विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि। क्वेसन नम्बर 38, एसियाकै सबभन्दा इजी प्रश्न भन्नुभएको छ हो र, कसैले त्यसरी बिजी पारिदिन्छ के गर्नुहुन्छ। ल, क्वेसन नम्बर 38 को प्रश्न साथीहरू है त, 38, क्वेसन नम्बर 38 कमेन्ट गर्नुहोस् फटाफट है। खै हाम्रो लाइभमा जुममा जोडिनुभएका साथीहरू कता हराउनुभयो, भाग्नुभयो क्या तपाईँहरू पनि? कमेन्ट गर्दै गर्नुहोस् है, सबै कमेन्ट गरिदिनुहोस्, सबैतिर हेर्दैछु मैले कमेन्ट पनि। ल, यसको सही अप्सन शिक्षक केन्द्रित विधि तलका मध्ये कुन हो भनेको छ, प्रश्नमा रहेको छ यहाँनिर ख है त, बी नै हो सर भन्नुभएको छ, हो एकदमै बी नै हो, जुममै छौँ सर भन्नुभयो, एकदमै आउनुपर्छ। प्रदर्शन प्रवचन विधि है। अब यहाँनिर तपाईँहरूको मनमा फेरि यहाँनिर प्रश्नोत्तर विधि पनि शिक्षक केन्द्रित विधि होइन र सर भन्नुभएको पनि आउँछ होइन। यो प्रश्नोत्तर विधि भनेको चाहिँ कस्तो हुन्छ भने तिनटैमा पर्छ कि यो प्रश्नोत्तर विधि, अप्सनका आधारमा हामीले छनौट गर्नुपर्छ। यो प्रश्नोत्तर विधि अन्तर्क्रिया विधि पनि हो, प्रश्नोत्तर विधि विद्यार्थी केन्द्रित पनि हुन्छ र प्रश्नोत्तर विधि शिक्षक केन्द्रित पनि हुन्छ कि। त्यहाँनिर हामीले अप्सनका आधारमा चाहिँ छनौट गर्नुपर्छ। कहिलेकाहीँ अब विधिमा प्रासमा यताउता त्यसरी सोधिरहेको हुन्छ। प्रश्नोत्तर स्वत अन्तर्क्रिया विधि हो तर हामीलाई शिक्षक केन्द्रित विधि कुन हो भने तर तल चाहिँ मिल्ने खालको चाहिँ प्रश्नोत्तर मात्रै दिए भने त्यहाँनिर प्रश्नोत्तर विधि पनि हुन सक्नुहुन्छ, किनभने शिक्षकले गरेका प्रश्न शिक्षकले जे भन्यो त्यसैको उत्तर दिनुपर्ने आधार हुन्छ, त्यसैले शिक्षक केन्द्रित हुन्छ, त्यो विद्यार्थी केन्द्रित पनि हुन्छ होइन। र अर्को के हुन्छ भने विद्यार्थीभन्दा बढी शिक्षक केन्द्रित हुन्छ र अन्तर्क्रिया त स्वतः भइहाल्यो, ठिक छ। अनि यहाँनिर ग नम्बरको यो प्रदर्शनी विधि, प्रदर्शन विधि भन्यो भने प्रदर्शन भनेको चाहिँ शिक्षकले गर्ने हो, प्रदर्शनी भनेको चाहिँ विद्यार्थीले गर्ने है। प्रदर्शनी भन्यो भने विद्यार्थीले गर्ने, प्रदर्शन भनेको चाहिँ शिक्षकले गर्ने। शिक्षकले प्रदर्शन भनेको शिक्षण सिकाइको क्रममा गर्ने हो, प्रदर्शनी विधि भनेको शिक्षक विद्यार्थीले गरिएका क्रियाकलापहरू प्रस्तुत गर्दाखेरि चाहिँ गरिने हो, जसमा चाहिँ विद्यार्थी आफै नै सिक्ने काम गरिन्छ, प्रदर्शनी विधि हो है त। सूक्ष्म शिक्षण विधि पनि यो चाहिँ के हुन्छ विद्यार्थी केन्द्रित विधिमा अन्तर्गत नै पर्ने भयो। क्वेसन नम्बर 39 मा जाऊँ है त। क्वेसन नम्बर 39, दिएका शिक्षण विधिहरूमध्ये गणित विषय शिक्षणका लागि बढी उपयोगी महत्त्वपूर्ण विधि कुन हो भन्ने प्रश्न रहेको छ। गणित विषयका लागि भूमिका निर्वाह, प्रदर्शन विधि, आगमन विधि, अन्वेषण विधि। क्वेसन नम्बर 39। ल कमेन्ट गर्नुहोस् फटाफट साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। गणित विषय शिक्षणका लागि भनेको छ है साथीहरू, कमेन्ट गर्नुहोस्। भूमिका निर्वाह, प्रदर्शन, आगमन, अन्वेषण। ल लाइक पनि गर्दै जानु होला साथीहरू, करिब करिब हामी धेरैजना जोडिएका छौँ, साथीहरू जोडिँदै हुनुहुन्छ है। ल निसुजी कता जानुभयो है, निसुजीलाई आऊ निसु भन्नु पर्यो होइन। ल यसमा सही अप्सन रहेको छ आगमन विधि। गणित विषयको लागि बढी महत्त्वपूर्ण विषय भनेको विधि भनेको छ आगमन र निगमन विधि, समस्या समाधान विधि, यी चाहिँ महत्त्वपूर्ण रहन्छ। अब यहाँ चाहिँ भूमिका निर्वाह गरेर गणितलाई समस्या सामना गरिँदैन होइन, प्राय गरिँदैन, प्रदर्शन गरेर पनि कमै युज हुन्छ होइन, अन्वेषण विधि पनि कम युज हुन्छ भने यसमा बढी महत्त्वपूर्ण प्रश्न नै भनेको छ, त्यसैले आगमन विधि चाहिँ के हुन्छ त बढी सहयोगपूर्ण हुन्छ। पहिला उदाहरण दिएको हुन्छ, उदाहरणबाट चाहिँ सूत्र दिएको हुन्छ, सूत्र दिएर अनि अभ्यास गर है भनेर चाहिँ राखिदिएको हुन्छ। क्वेसन नम्बर 39 को सही अप्सन ग। तपाईँले इक्जाम म्याथका क्वेसनहरू हेर्ने हो भने सिधै अभ्यास दिँदैन, पहिला उदाहरण दिन्छ, उदाहरणमा समाधान दिएको हुन्छ, त्यहाँ चाहिँ सूत्रहरूलाई भेरिफाई गरिदिएको हुन्छ, सूत्रलाई प्रयोग गरेर अनि बल्ल चाहिँ तपाईँको के हो त सूत्रको आधारमा के गर्ने त अभ्यास गरिने। त्यसैले उदाहरणबाट समस्यालाई समाधानतर्फ जानु भनेको चाहिँ के हो त के हो आगमन विधि, त्यो चाहिँ गणित विषयमा बढी महत्त्वपूर्ण हुन्छ। ल क्वेसन नम्बर 40 को प्रश्नको आन्सर यसको चाहिँ ग एन्सर करेक्ट भएको छ। क्वेसन नम्बर 40 को एन्सर कमेन्ट गर्नुहोस्। सिकाइमा हतोत्साहित गर्न सक्ने साधन चाहिँ कुन हो? हतोत्साहित गर्न सक्ने, सिकाइमा के गर्न सक्ने त हतोत्साहित गर्न सक्ने साधन कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 40, हतोत्साहित, मापन, परीक्षा, मूल्याङ्कन र परिक्षेपण। हतोत्साहित बुझिहाल्नुभयो, गाह्रो नै छैन। क्वेसन नम्बर 40 प्रश्नको 40 को एन्सर कमेन्ट गर्नु साथीहरू। यस प्रश्नको एन्सर क्वेसन नम्बर 40 को हतोत्साहित गर्न सक्ने साधन भनेको के हो भनेको छ। अब हतोत्साहित गर्ने भनेको त परीक्षा नै हो नि, परीक्षा नै हो भने होइन, के हो त हतोत्साहित गर्न सक्ने साधन भनेको त परीक्षा हो नि साथीहरू। हे परीक्षा आयो भनेछ होइन, निन्द्रा लाग्छ, परीक्षा आयो भनिन्छ, निन्द्रा लाग्छ। हतोत्साहित तथा उत्साहित गर्न सक्ने साधन भनेको छ, साधन भनेको परीक्षा। ल यसको सही अप्सन ख। क्वेसन नम्बर 41 मा जाऊँ हामी। क्वेसन नम्बर 41 आइसिटीको प्रश्न। ल अस्ति नै पढेको है हामीले प्रश्न, हिजो नै पढेको प्रश्न। ल यसको एन्सर बिगार्ने साथीहरूलाई गाली गर्छु मैले। Which of the following is the brain of computer? Which is the following is the brain of computer? कम्प्युटरको brain चाहिँ कुन हो त कमेन्ट गर्नुहोस् है। Control unit, memory unit, arithmetic logic unit, central processing unit. के हो साथीले यहाँ बी भन्ने सङ्गीता चाहिँ के हो त नि बी भन्ने साथीहरूले बी पनि हो।
बी हो कि डी हो कि सी हो कि ए हो, भन्न पाइयो तर गलत भन्न पाएन। ल पढ्नु भएको छैन भने ठिकै छ। यसको सही अप्सन चाहिँ CPU, that means central processing unit है। सेन्ट्रल प्रोसेसिङ युनिट, CPU अथवा central processing unit. Question number 42 को आन्सर तपाईँहरूले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर ल क्वेसन नम्बर 42 के भयो पालिकाजीलाई, पालिका आचार्यजीलाई के भएछ भन्ने यहाँनिर के भन्नुभएको मैले बुझिनँ हो। ए साथी बत्ती गयो कि मेरो पुगाउने सोचमा थिएँ, म त सपनामै सीमित भन्नुभयो। ए लाइन गयो भन्नुभयो रहेछ। ठिक छ, परीक्षा दिनुभएको होला नि, कति आएर परीक्षामा, इक्जाममा तपाईँले आफै रिजल्ट चेक गर्ने सिस्टमले मैले उन गरिदिएको थिएँ। ल क्वेसन नम्बर 42 को आन्सर, सेन्ट्रल प्रोसेसिङ युनिटका कम्पोनेन्टहरू चाहिँ के के हुन् भनेको छ। कम्पोनेन्ट युनिटहरू चाहिँ के के हुन् भनेको छ है। भनेको मैले हिजो पनि छलफल गराएको थिएँ क्वेसनमा, सिपियु भित्र चाहिँ यी पर्छन् है, यसका पार्टहरू चाहिँ यिनीहरू हुन् है भनेर भनेको थिएँ। हेर्नुहोस् कम्पोनेन्टहरू, ल भन्नुहोस् त अब तपाईँले मिलाउनुहुन्छ। सिपियु भित्र चाहिँ यिनीहरू पर्छन् है भन्ने कुरा मैले जोडेको थिएँ। मेरो बत्ती गएर 7 क्वेसन आन्सर दिन पाइनँ भन्नुभयो, अब तनाव भयो त। ए हुन्छ हुन्छ, ल पालिकाजी राम्रोसँग गर्नुहोस्। ल 50मा 50 मिलाउने साथीलाई सबैले फलो गर्ने भनेको, अनि यहाँ तपाईँको ब्याग हुनुपर्छ। ल यसको सही अप्सन झुक्किनु भएको छ है साथीहरू, धेरैजना झुक्किनु भयो, धेरैजना झुक्किनु भयो यो प्रश्नको एन्सर। मैले हिजो क्लासमै भनेको छु तपाईँहरूलाई है, क्लासमा भनेको छु सेन्ट्रल प्रोसेसिङ युनिटका कम्पोनेन्टहरू धेरैले बिगार्नु भएको छ यहाँनिर। बल्ल बिगाऱ्यो भनेर चाहिँ बल्ल एन्सर सही आउँछ। ल एन्सर चाहिँ यसको सही अप्सन चाहिँ सी रहेको छ है। Control unit, arithmetic logic unit होइन, मेमोरी युनिट, यसका कम्पोनेन्टहरू अर्थात् सेन्ट्रल प्रोसेसिङ युनिटभित्र पर्ने हो है त। ठिक छ, अब मात्र 8वटा प्रश्न बाँकी छ। क्वेसन नम्बर 43 मा जानेछौँ। तलका वाक्यमध्ये कुन वाक्य सही छ भन्ने प्रश्न रहेको छ। कम्प्युटर सम्बन्धी छ। कम्प्युटरले डाटालाई प्रशोधन र भण्डारण गर्छ। कम्प्युटरले छिटो काम गर्न सक्छ। कम्प्युटर विश्वसनीय नतिजा दिन्छ। माथिका सबै। कुन वाक्य सही छ? क्वेसन नम्बर 43 को सही अप्सन, क्वेसन नम्बर 43 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल यस प्रश्नको एन्सर पनि डी नै रहेको छ साथीहरू है त। ल के प्रश्नहरू त्यस्ता के छलफल गर्नु पर्यो भने अन्तिममा गरौँ ल, अहिले हेर्नु च्याटमा म्यासेज मात्र गरौँ है त। ल क्वेसन नम्बर 44 को प्रश्न, अब आइक्यूको प्रश्न आयो साथीहरू, आइक्यूको प्रश्न यहाँनिर रहेको छ। तल दिएका सङ्ख्यालाई सानोदेखि ठुलो क्रममा मिलाएर राख्ने। सानोदेखि ठुलो क्रम मिलाउँदा जस्तै 1मा चाहिँ 5464 दिएको छ होइन, 54 के अरे 5464 दिएको छ। 2मा चाहिँ 4998 दिएको छ। 3मा चाहिँ 4991 दिएको छ। 4मा चाहिँ 9464 दिएको छ। यसलाई चाहिँ सानोदेखि ठुलो क्रम मिलाउनु पर्यो, बढ्दो क्रम मिलाउनु पर्यो। ल मिलाउँदा कुन सही मिल्छ त? क्वेसन नम्बर 44 को एन्सर। ल यसको सही अप्सन रहेको छ उत्तर क रहेको छ, सानोदेखि ठुलो मिलाउँदा क मिल्छ है त। ठिक छ, यो सजिलो प्रश्न, इजी प्रश्न, त्यस्तो गाह्रो छैन। ल यो क्वेसन नम्बर 45 को प्रश्न, यस्तै खालको प्रश्न इक्जाममा सोधेको प्रश्न हो, लाइसेन्समै सोधेको प्रश्न, आयोगमा सोधेको प्रश्न हो। भिन्नबाट प्रतिशतलाई भिन्नमा लाने, दशमलवलाई भिन्नमा लैजाँदा, प्रतिशतलाई भिन्नमा लैजाँदा यस्तो खालको प्रश्न इक्जाममा सोधेको छ। यस्तो प्रश्न आउँदैन सर भन्नुभयो, किन नआउने, आउँछ नि हौ। यो प्रतिशतवाला प्रश्न त तपाईँले एकचोटि पल्टाएर हेर्नुहोस् त, ओल्ड is gold question सोधेको छ यस्तै खालको प्रश्न। भिन्नलाई प्रतिशतमा लिने, प्रतिशतलाई भिन्नमा लाने, दशमलवलाई भिन्नमा लाने, यसको कति प्रतिशत हुन्छ भन्ने इजी खालको प्रश्न सोधिरहेको हुन्छ। ल क्वेसन नम्बर 45 को प्रश्नको आन्सर रहेको छ 0.15लाई भिन्नमा लैजाँदा कति हुन्छ त? भिन्नमा लैजाँदा कति हुन्छ? यहाँनिर के हुनु पर्यो? 15 अपन 100, त्यसलाई काट्नुहोस् त, 5 3 15 अनि 5 20 पञ्चे 100, 5 3 15, 20 25 100 भनेपछि यहाँनिर के हुने भयो त? ख हुने भयो साथीहरू है। भिन्नमा लिनको लागि पहिला यसलाई जस्तै 0.15 छ होइन, 15 भनेपछि दुई अङ्कमा सीमित छ, यहाँनिर दशांश छ, सयांश छ, सयांश भनेको चाहिँ 100 हो, 100 हो, त्यो 15 अपन 100 हुन्छ। 15 र 100लाई चाहिँ काट्दाखेरि 5 3 15, 20 25 100, 3 अपन 20 चाहिँ यसको सही आन्सर। ठिक छ, 3 अपन 20। ल क्वेसन नम्बर 46को प्रश्न, 1000को 25%ले कति हुन्छ? हेलो हजुर नमस्ते, तपाईँ गुगल क्लासरुममा हुनुहुन्छ नि, गुगल क्लासरुममा क्लास लिङ्क, इक्जाम लिङ्क सबै त्यहीँ छ त। गुगल क्लासरुममा हेर्नुहोस् त, गुगल क्लासरुम सिस्टममा हेर्नुहोस् है त। म क्लासमा छु, क्लास भइरहेछ। ल क्वेसन नम्बर 46को आन्सर कमेन्ट गर्नु साथीहरू। 1000को 25% कति हुन्छ? अब यो पनि तपाईँहरूले त फ्याक्टर निकाल्नु पर्यो होइन। यसको सही अप्सन के भयो त? 250 यसको सही आन्सर। ठिक छ, 250। हजारलाई 100ले भाग गर्नुहोस्, हजारलाई 100ले के गर्नु पर्यो? भाग गर्नु पर्यो हो। 10 हुन्छ, 10 इन्टु 225, 25 गर्दा 250 भयो। यसको सही आन्सर 250। सर सबै भनिदिनु न एकपटक भन्नु, के भन्ने हजुर, के भन्ने हो? ल झलकजी, झलक साईजी के भन्नुपर्ने ल भन्नुहोस् त। सर र सबै भनिदिनु न एकपटक भन्नुभयो, के भन्ने भन्नुभएको मैले बुझिनँ है। ल क्वेसन नम्बर 47को आन्सर कमेन्ट गर्नुहोस्। अप्सनहरू सबै भनिदिनुहोस् भन्नुभयो कि बुझ्नु। दैनिक पाठयोजनामा विशिष्ट उद्देश्यको उदाहरण कुन होइन भनेको छ। एक अनुच्छेद सफासँग लेख्न सक्नेछ, सेतो पाटीमा लेखेका वाक्य पढ्न सक्नेछ, दुई अङ्कका हात लाग्ने जोड गर्न सक्नेछ, पाठमा दिएका उदाहरण बुझ्न सक्नेछ। क्वेसन नम्बर 47मा विशिष्ट उद्देश्य उदाहरण कुन होइन भनेको छ। लास्टमा 50 क्वेसनको हल भनेको सर भन्नुभएको छ। सबै क्वेसन फेरि भन्न लाग्यो भने त एक घन्टा अझै लाउँछ त। म सर र यसो देखाइदिन्छु है, सर र यसो देखाइदिन्छु। के गर्ने, सबै देखाउनु सकिँदैन, फेरि इक्जाम दिनु होला। तपाईँ उसमा जोडिनुहोस् है, भाइबर ग्रुपमा जोड्ने, भाइबर ग्रुपमा इक्जाम लिन्छ, फेरि क्लिक गरेर दिनु होला। ल 47को आन्सर एकदमै क्रिटिकल क्वेसन होइन, जटिल क्वेसन छ। यहाँनिर बुझ्ने साथीलाई त फ्याट्टै आन्सर आउँछ। फ्रेन्ड हुनुपर्छ, लास्टमा फ्रेन्ड हुनुपर्छ भन्नु, लास्टमा फ्रेन्ड हुनुपर्छ। मलाई तपाईँहरूले फलो गर्नु भएन, यहाँ साथीहरू धेरैजना जोडिनु भएको होइन। ल यहाँनिर चाहिँ तपाईँलाई त्यसको लागि चाहिँ त्यो वाट्सएप ग्रुपमा जोडिनु होला, त्यहाँ चाहिँ इक्जाम लिन्छ, मजाले पछि प्र्याक्टिस गर्न सक्नुहुन्छ। ल यसको सही अप्सन चाहिँ यहाँनिर हेर्नुहोस् त, एक अनुच्छेद सफासँग लेख्न सक्नेछ, यो लगभग विशिष्ट खालको होइन भनेको छ होइन। अब यसमा नमिल्ने भनेको त सेतो पाटीमा लेखेको वाक्य पढ्न सक्नेछन्, पढ्न सक्यो भने सिद्धियो, पढ्न सक्यो भने सिद्धियो है। एक वाक्य, एक वाक्य, धेरै पनि भने होइन, एक वाक्य एक अनुच्छेद भन्नु, यो पनि ठिक छ होइन। दुई अङ्कको हात लाग्ने जोड चाहिँ गर्न सक्छन्, त्यो पनि ठिक छ, दुई अङ्कको होइन गर्न सक्नेछन् दैनिक पाठ्ययोजना, त्यो सिकाउन सकिन्छ, त्यो गर्न सकिन्छ। तर घले के भनेको छ भने दिएको उदाहरण बुझ्न सक्नेछन्, कति बुझ्यो बुझेन भन्ने खालको चाहिँ यहाँनिर तपाईँको के हुँदैन भने यकिन गर्न सकिँदैन। त्यसैले यहाँनिर घ आन्सर चाहिँ यसको मिल्दैन। ठिक छ, यसको आन्सर मिल्दैन। यसको सही अप्सन चाहिँ कुन भयो त? घ भयो। घ बुझ्न सक्नेछन् भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ लेभल चाहिँ यहाँनिर हाम्रो के हुँदैन भने विशिष्ट उद्देश्यमा चाहिँ हुँदैन, स्पेसिफिक खालको हुनुपर्छ। बरु यति बुझ्न सक्नेछन्, यति भन्न सक्नेछन् भन्ने खालको आइदिनु भयो। ल यसको चाहिँ यो चाहिँ साधारण उद्देश्य हो, दैनिक पाठ्ययोजना चाहिँ दैनिक पाठ्ययोजनाको विशिष्ट उद्देश्य होइन। क्वेसन नम्बर 48को प्रश्न, क्वेसन नम्बर 48मा रहेको छ, विद्यार्थीको सिप र दक्षता लेखाजोखा गर्ने सबैभन्दा भरपर्दो विधि कुन हो भनिन्छ। विद्यार्थीको सिप र दक्षता लेखाजोखा गर्ने सबैभन्दा भरपर्दो विधि। ल 48को प्रश्नको आन्सर। ल सबैभन्दा जति धेरै जसले मिलाउँछ उसलाई फलो गर्ने भनेको काम गरिरहनु भयो होला होइन। क्वेसन नम्बर 48को प्रश्न।
विद्यार्थीको सिप दक्षता लेखाजोखा गर्ने सबैभन्दा भरपर्दो विधि भनेको चाहिँ सिप दक्षता। सिप र दक्षता आयो भने के गर्ने? अन्तर्वार्ता लिने हो त, सोधपुछ गर्ने हो। सबैभन्दा उपयुक्त भनेको चाहिँ अवलोकन है। अवलोकन गरेर उसले गर्न सक्यो कि सकेन, कम्प्युटर टाइप गर्न सक्यो कि सकेन, होइन, साइकल चलाउन सक्यो कि सकेन, त्यो भनेको सिप तथा दक्षताको लेखाजोखा गर्ने भनेको अवलोकन गर्ने है। यो गैर परीक्षणको साधन अन्तर्गत चाहिँ अवलोकन गर्ने, अवलोकनमा रुजु सूची होइन, श्रेणीमापन गरेर चाहिँ के गर्न सकिन्छ त, यो चाहिँ लेखाजोखा गर्न सकिन्छ सिप तथा दक्षता। ल, क्वेसन नम्बर 49 को प्रश्न, शिक्षक निर्देशिकाको आवश्यकता किन पर्दछ भन्ने प्रश्न रहेको छ। 49 मा शिक्षक निर्देशिकाको आवश्यकता किन पर्दछ त? क्वेसन नम्बर 49 है। अब लास्ट प्रश्नहरू रहेका छन्, एकछिन वेट गर्नुहोस्। क्वेसन नम्बर 49 को प्रश्न, शिक्षक निर्देशिकाको आवश्यकता किन पर्दछ? ल, क्वेसन नम्बर 49 प्रश्नको एन्सर, शिक्षक निर्देशिकाको आवश्यकता किन पर्दछ? शिक्षक निर्देशिका भन्ने बित्तिकै अब पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न, शिक्षण सिकाइलाई योजना बनाउन होइन, अनि पाठ्यक्रम र पाठ्यपुस्तक बीच सम्बन्ध स्थापित गर्न अथवा माथिका सबै। ल, यसको सही अप्सन माथिका सबै डी है। यसको आन्सर डी। लास्ट फाइनल क्वेसन छ, क्वेसन नम्बर 50, विद्यालयको लेखाजोखा परीक्षण प्रत्येक वर्ष गराउने जिम्मेवारी कसको हो भन्ने प्रश्न रहेको छ। लास्ट नम्बरमा 50 है, एकैछिन साथीहरू। क्वेसन नम्बर लास्टको प्रश्न, विद्यालयको लेखा परीक्षण प्रत्येक वर्ष गराउने जिम्मेवारी कसको हो? क्वेसन नम्बर 50 को सही अप्सन कमेन्ट गर्नुहोस्। क ख ग घ, विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रधानाध्यापक, क र ख दुवै, सामाजिक लेखा परीक्षण समितिको कसको रहेको छ त? क्वेसन नम्बर 50, क्वेसन नम्बर 50 को आन्सर कमेन्ट गर्नु होला साथीहरूले सबैजनाले। क्वेसन नम्बर 50 को सही अप्सन रहेको छ। क्वेसन नम्बर 50 को सही अप्सन पर यो लेखा परीक्षण प्रत्येक वर्ष गराउने जिम्मेवारी कसको हो भनेपछि यो दुवैको हुन्छ है, क र ख दुवै हो। जसको सही अप्सन के हुन्छ त? क र ख दुवै ग हुन्छ है यसको सही। ठिक छ। ल, अब फलो ब्याक गरिदिनु पर्यो होस् भन्नुभयो, यसको सही अप्सन सी। ल, अब यहाँनिर मैले सबमिट गर्छु। अब मेरो सबैभन्दा बढी मिल्यो भने मलाई गर्नुपर्छ सबभन्दा पहिले। ल, फेरि कहाँ एउटा मिस्टेक भयो, कहाँ छोडे जस्तो लाग्यो, एउटा क्वेसनलाई टिक गर्न छोडेको रहेछु। 100मा 98 आयो। ल, तपाईँको कति आयो ल भन्नुहोस् त? तपाईँले कति मिलाउनु भयो त? एउटा कता टिक लगाउन छोडेको रहेछु यताको क्वेसन है। 43 मिल्यो भन्नुभएको छ भावनाजीले है। 52 मिल्यो, 52 मिल्यो। ल बधाई छ, त्यो 52 पो आयो। ल, एकछिन वेट गर्नु होला अब, किनभने साथीहरू एकअर्कासँग मिल्ने, अब यहाँनिर फलो गर्नु होला होइन। अनि के तपाईँहरू भनौँ न, अब यो फेसबुक नभए भने अब सोसल मिडिया हो, सोसल मिडियासँग हामीले जोडिनुपर्छ है। धेरैजनाले धेरै राम्रो गर्नुभएको रहेछ। ल, हामी यहाँ चाहिँ जुममा भएका साथीहरू पनि टिकटकमा जोडिनुहोस् है त। अब टिकटकमा थोरै कुराकानी गर्नेछौँ। जुमका साथीहरूलाई सबैलाई बाई बाई भन्न चाहन्छु। हामी टिकटकमा यसो भेटौँला है त।